सिलसिलेवार प्रस्तुतिको कुरा, एउटा अर्ग्यानिक लेखाइको कुरा, जसले गर्दा तपाईँलाई अरूको भन्दा बेस्ट एन्सरको रूपमा तपाईँलाई सक्षम देखाउँछ। यो थर्ड पेपरको आजको प्रश्न थियो र मैले तपाईँहरूलाई आजको प्रश्नमा सिधै तपाईँले कसरी एन्सर लेख्ने भन्ने कुराको म सुरुवात गर्न चाहन्छु। जस्तो पहिलो नम्बरको प्रश्न के थियो भने पत्र व्यवहार भन्नाले के बुझ्नुहुन्छ, पत्र व्यवहार गर्दा दिनुपर्ने कुराहरू के हुन् भन्ने प्रश्न छ। याद गर्नुहोला, पत्र व्यवहार भनेको के हो भन्ने कुरा छ, एउटा 2 मार्क्समा छ। यो 2 मार्क्सका लागि कम्तीमा 3वटा पोइन्ट चाहिँ तपाईँले लेख्न सक्नुपर्छ। र पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने क्वेसन पनि तपाईँले उल्लेख गर्ने भएको छ, जो 3 मार्क्समा छ। र तपाईँले छोटो अर्थमा यो निकै सजिलो प्रश्न छ। त्यो भएर तपाईँले क र खमा क्वेसनलाई चाहिँ अन्डरलाइन गरेर टक्क बनाएर क र ख भनेर चाहिँ क्वेसनको डिभिजन गरेर एन्सर पनि लेख्न सक्नुहुन्छ। जस्तो पत्र व्यवहारको परिचय भन्ने प्रश्नमा छोटो एन्सर क्या, लिखित पत्रको माध्यमबाट सूचना, विचार र भावनाहरू एक व्यक्ति वा निकायबाट अर्को व्यक्ति वा निकायमा साटफेर गर्ने प्रक्रिया के हो त? पत्र व्यवहार हो क्या। यो आदान प्रदान हो क्या। सूचना तथा अभिव्यक्तिको चाहिँ लिखित पत्रको माध्यमबाट गरिने आदान प्रदानलाई हामी के भन्छौँ? पत्र व्यवहार भन्छौँ भन्ने प्रश्न टक्क दिन पर्यो। त्यसपछि फेरि पनि भनिन्छ भनिन्छ लेख्न अलि राम्रो मान्दैन क्या। त्यो भएर अर्को पोइन्टमा यसलाई, यसले, यस, यो, यसबाट भन्ने आयामबाट लेख्न राम्रो हुन्छ। जस्तो यसलाई दुई वा दुईभन्दा बढी पक्षहरूको बिचमा लिखित पत्रको माध्यमबाट सूचना, सन्देश वा जानकारी आदान प्रदान गर्ने कार्य मानिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ, होइन? त्यो भएर तपाईँहरूले लेख्नुपर्ने कुरा चाहिँ कम्तीमा 3टा पोइन्टमा लेख्नु होला। यो धेरै लेखेको छु, तर तपाईँहरूले इक्जाममा कम्तीमा 2 मार्क्सका लागि 3टा राम्रा बुलेटहरू दिनुहोला। सूचना तथा सञ्चार प्रविधिको विकाससँगै हाल पत्र व्यवहारको माध्यम पनि के बनेको छ त? विद्युतीय बन्न पुगेको छ भन्ने प्रश्न तपाईँले कम्तीमा पनि 3टा कुरा चाहिँ यहाँबाट लेख्नुभयो भने ठिकै हुन्छ। यो 2 मार्क्सका लागि हामीले यो गऱ्यौँ। त्यसपछि ध्यान दिनुपर्ने पक्षहरू भन्यो भने तपाईँहरूले के कुरा ख्याल गर्ने भन्दा पत्र तपाईँले तयार गर्दाखेरि अन्तिम सम्प्रेषण गर्दासम्मका विषयवस्तुहरूलाई तपाईँले ध्यान दिने हो। जस्तो पहिलो कुरा पत्र केमा लेख्ने भन्ने कुरा त थाहा पाउनु पर्यो नि, फर्मालिटीको कुरा, औपचारिकताको कुरा हुन्छ क्या। याद गर्नुहोला, पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुरालाई यो सेकेन्ड क्वेसन हो, त्यसलाई फेरि सब टाइटल दिएर अन्डरलाइन गर्ने। पहिलो कुरा औपचारिकता, कार्यालयको लेटर प्याडमा मात्रै पत्र लेख्नुपर्छ। हामी त निजामती सेवाको इक्जाम दिँदैछौँ नि त, त्यो भएर यसको पर्सपेक्टिभ के हो भन्दा करिकुलमको कार्यालयसँग सम्बन्धित कुरा हो, त्यस कारण त्यतातिर लैजानुपर्छ लेखाइमा है। औपचारिकता भनेको कार्यालयको लेटर प्याडमा मात्रै पत्र लेख्नुपर्छ, यो कुरा ध्यान दिनुपर्छ। अर्को कुरा स्पष्ट क्ल्यारिटी हुनुपर्छ क्या, पत्रमा के भन्न खोजिएको हो क्या, स्पष्ट रूपमा खुलाउन सक्नुपर्छ क्या। त्यो खुलाइएन भने त्यो पत्र व्यवहार असल हुन सक्दैन। शिष्टाचार हुनुपर्छ क्या। शिष्टाचारको विषय कस्तो हुनुपर्छ भन्दाखेरि पत्रमा लेखिने जुन भाषाहरू हुन्छ नि त्यो नम्र हुनुपर्छ, मर्यादित हुनुपर्छ, होइन, शिष्ट हुनुपर्छ क्या। त्यो सम्बोधन सहितको जुन विषयवस्तु हुन्छ त्यसको प्रस्तुति शिष्टाचारयुक्त हुनुपर्छ। संक्षिप्तता, त्यो लामै लामो गरेर चाहिँ पत्र लेख्ने होइन है, त्यो बुझ्दै नबुझिने, माथिबाट पढेको तलसम्म आउँदा केही नबुझिने खालको हुँदैन क्या। मुख्य विषयवस्तुलाई कमभन्दा कम शब्दमा प्रस्तुत गर्नुपर्छ, यो कुरामा हामीले ध्यान दिनुपर्छ है। शुद्धताको विषय, तपाईँ हाम्रा व्याकरणका विषयहरू छन्, भाषागत व्याकरणका विषयहरू छन्, तथ्य तथ्याङ्कको विषय छ, मिति, सबै कुरामा त्यो सही हुनुपर्छ, शुद्ध हुनुपर्छ। त्यो छैन भने त्यो असल पत्र व्यवहार हुन सक्दैन। यो अर्को पूर्णता हुनुपर्छ। मैले फेरि पनि भने, पत्र स्पष्ट मात्रै भएर पुग्दैन, त्यो पूर्ण हुनुपर्छ। फेरि स्पष्ट हुँदैमा त त्यो भित्रका विषयवस्तुहरू हुन् नि, जानकारीहरू हुन् नि, त्यो पूर्ण रूपमा समेटिएको हुनुपर्छ, निश्चित ढाँचामा हुनुपर्छ पत्र। त्यो तपाईँले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि अर्को कुरा ढाँचामा स्ट्यान्डर्ड फर्मेटमा छ कि छैन क्या। कार्यालयको पत्र चाहिँ चलानी सङ्ख्या हुन्छ, पत्र मिति हुन्छ, पत्र सङ्ख्या हुन्छ, छाप हुन्छ, हस्ताक्षर जस्ता हुन्छ नि त, मुख्य आधारभूत संरचनाहरू हुन्छन् पत्रका, त्यो छ कि छैन त्यो कुरालाई ध्यान दिनुपर्छ। त्यो चाहिँ गोपनीयताको कुरा, यसलाई हामीले पत्रको छ नि, पत्रको विषयवस्तुमा गोपनीयता, पत्रको प्रकृति अनुसार चाहिँ त्यसको गोपनीयता र प्राथमिकतासँगै लेखे पनि हुन्छ। पत्रको प्राथमिकता र गोपनीयताको सन्दर्भ खुलाउनुपर्छ क्या। त्यो खुलाइएन भने त्यो खुलाइएन भने के गर्नुपर्छ भने त्यो पत्र असल पत्र व्यवहार हुन सक्दैन क्या। बुझ्नुभयो नि? पत्रको प्रकृति हेरेर त्यो तुरुन्त हो कि अति जरुरी हो कि जरुरी हो कि होइन, साधारण हो कि अति गोप्य हो कि गोप्य हो कि के हो त, त्यो कुरा तपाईँले खुलाउन सक्नुपर्छ। त्यो खुलाउनु भएन भने त्यो पत्र असल पत्र बन्न सक्दैन। अर्को प्रमाणिक र वैधता हुनुपर्छ। पत्रमा चाहिँ अधिकार प्राप्त अधिकारीले हस्ताक्षर गरेको हुनुपर्छ, कार्यालयको छाप अनिवार्य हुन्छ क्या। त्यो छैन भने त्यो पत्र व्यवहार के होइन भन्दा त्यो पत्र व्यवहार के भन्छ, असल पत्र व्यवहार हुन सक्दैन क्या। पत्रमा तिनवटा कुरा हुन्छ नि, एउटा बोधार्थ हुन्छ, एउटा कार्यार्थ हुन्छ, एउटा अवगार्थ हुन्छ क्या। त्यो तिनवटा कुरा मध्ये के हो त? यदि खुलाउनु परेको छ भने स्पष्ट रूपमा खुलाउनुपर्छ। बोधार्थको कुन कुन निकायलाई दिनुपर्ने हो, कसले काम गर्नुपर्ने हो कार्यार्थ, कसलाई अवगत मात्रै गराउनु पर्ने हो त्यो अवगार्थ, स्पष्ट रूपमा खुलाउनुपर्छ पत्रमा है। पत्र सम्प्रेषणको माध्यम चलनी किताबमा उल्लेख गर्नुपर्छ। यिनी कुन सिस्टमबाट तपाईँहरूले पत्र सम्प्रेषण गर्दै हुनुहुन्छ त भन्ने कुरा चाहिँ तपाईँले खुलाउनुपर्छ। अन्तिममा निष्कर्ष छोटो लेख्नुहोला। छोटो लेख्दै गर्दा पत्र व्यवहार चाहिँ प्रभावकारी पत्र व्यवहारले कार्यालयको प्रशासनिक सफलता, सूचना प्रवाहमा तीव्रता र अभिलेख व्यवस्थापनमा मद्दत पुर्याउँछ भनेर चाहिँ छोटो चाहिँ एकदम छोटो, सकेसम्म जति सक्यो छोटो छोटो चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको विषयवस्तुहरू आउनुपर्छ, निष्कर्षहरू आउनुपर्छ। मलाई लाग्छ तपाईँले यसैको फेरि फेरि भित्र रहेर यसको एन्सर दिनुभयो होला भन्ने मैले आशा लिएको छु है। अब म तपाईँलाई अर्को 2 नम्बर प्रश्नमा म लैजान्छु। टिप्पणी भनेको के हो? तपाईँहरूले इक्जाममा लेखिसकेको क्वेसनलाई यहाँ मैले मात्रै यो फ्रेमवर्कभित्र भइदिएको भए हुन्छ कि भन्ने मात्रै तपाईँहरूका लागि लेख्न खोजेको हो। तपाईँहरूले मेरोभन्दा पनि बेस्ट एन्सर लेख्नु भएको छ है। त्यस कारणले तपाईँहरूलाई यो फ्रेमवर्कभित्र लेख्नु भएको छ भने, यिनी यिनी विषयवस्तुहरू पार्नु भएको छ भने तपाईँहरूको लागि एन्सर राम्रै हुन्छ है त। निष्कर्ष कसरी लेख्ने भन्दाखेरि फरवार्डिङमा क्या, पोजिटिभ वेमा लेख्ने क्या निष्कर्ष सधैँ छोटो दिने, 5 मार्क्सको लागि 1 सेन्टेन्समा छोटो फरवार्डिङ तरिकाले पोजिटिभ सेन्स आउने, पोजिटिभ भाइब्स आउने निष्कर्ष लेख्ने यो कुरा। अब कुरा रह्यो टिप्पणी भनेको के हो, असल टिप्पणीमा हुनुपर्ने विशिष्ट गुणहरूको व्याख्या गर्नुहोस् भनेको छ। अब तपाईँले धेरैजनाले के गरिदिनुहुन्छ भन्दाखेरि असल टिप्पणीका गुणहरू लेखिदिनुहुन्छ, छोडिदिनुहुन्छ, त्यहाँ व्याख्या लेखेको हुन्छ प्रश्नमा, तर प्रश्न राम्रोसँग पढ्नुपर्छ है। बुझ्नुभयो नि? यहाँ दुईटा कुरा पहिला थाहा पाउनुपर्ने कुरा के हो भने यहाँ कतिवटा क्वेसन छ भन्दा दुईटा क्वेसन छ। टिप्पणी भनेको के हो र असल टिप्पणीमा हुनुपर्ने विशिष्ट गुणको व्याख्या भनेको छ क्या। त्यस कारणले तपाईँले यसलाई ख्याल गर्नुपर्छ। टिप्पणी भनेको के हो भन्नुहुन्छ भने नि निर्णय निर्माणको एउटा विधि हो क्या टिप्पणी, बुझ्नुभयो नि? तपाईँ हाम्रो निर्णय निर्माणको सन्दर्भमा प्रचलित कानुनी अभ्यासहरू के छन्, विद्यमान कानुनी अभ्यास के छ र नजिरहरू के छ, हामीले यस अगाडि निर्णयहरू कसरी गर्दै आएका छौँ, त्यसको आधारमा आफ्नो रायसहित माथिल्लो तहको अधिकारी समक्ष पेश गरिने लिखित दस्तावेजको नाम हो टिप्पणी। याद गर्नु, शाखा अधिकृतले उपसचिवलाई, उपसचिवले मानौ सहसचिव चाहिँ के छ, कार्यालय प्रमुख छ भने सहसचिवले निर्णय निर्माण अन्तिम रूपमा सदर वा बदर गरेर निर्णय निर्माण हुन्छ, त्यो टिप्पणी हो क्या। याद गर्नुहोस्, हाम्रो सार्वजनिक प्रशासनमा, नेपालको सार्वजनिक प्रशासनमा टिप्पणी बिना कुनै पनि निर्णय हुन काम हुँदैन। त्यही भएर यो हाम्रो सबभन्दा धेरै प्रचलित अभ्यास हो यो टिप्पणी भने। त्यस कारणले शाखा अधिकृतले प्रचलित कानुनका आधारमा, विद्यमान अभ्यासका आधारमा, नजिरको आधारमा कुनै समस्याको सन्दर्भमा, कुनै सवालको सम्बन्धमा के गर्छ, उठान गर्छ, विषयवस्तुको उठान गर्छ। त्यसपछि दोस्रो खण्डमा उपसचिवले के गर्छ, मानव सहसचिव कार्यालय प्रमुख छ भने है, मैले त्यो खण्डमा भनेको उपसचिवले त्यसको शाखा अधिकृतले प्रस्तुत गरेको विषयवस्तुमा थप के गर्छ भन्दाखेरि प्रमाणिक बनाउने प्रयास गर्छ, राय उल्लेख गर्छ, उसले कुन काम गर्ने कुन काम नगर्ने भन्ने स्पष्ट राय के गर्छ, उठान गर्छ उसले र निर्णयार्थ अथवा निकासार्थ पेश गर्छ। र माथिल्लो तहको जो सहसचिव छ, मानव सहसचिव हाकिम छ, माथिल्लो तहको अधिकारीले के गर्छ, निर्णय सदर वा बदर गर्छ। बदर गर्नु पर्यो भने कारणसहित बदर गर्छ, सदर गर्नु पर्यो भने प्राप्त भएको जुन टिप्पणीको व्यवहार छ नि त्यो नै निर्णय निर्माण हुन्छ क्या। त्यो भएर अधिकार प्राप्त अधिकारीबाट कानुन बमोजिम अधिकारको प्रयोग गरी कुनै पनि विषय र समस्याका सम्बन्धमा समाधान गर्ने, समस्या समाधानको उद्देश्यले लिखित रूपमा हुन्छ यो। अन्तिम आदेश भनेको निर्णय हुन्छ।
त्यो निर्णयको प्रक्रिया भनेको के हुन्छ? टिप्पणी र आदेश हुन्छ। तपाईँ हाम्रो टिप्पणी र आदेश लेखिएको हुन्छ त्यहाँ है। त्यो भएर यसलाई के गर्नु होला, ख्याल गर्नु होला। इक्जाममा धेरै पटक आएको क्वेसन यो। नेपालको सार्वजनिक प्रशासनमा तल्लो तहदेखि राय लिई टिप्पणी उठाउने र माथिल्लो तहबाट आदेश वा निर्णय हुने हुँदा यसलाई सहभागितामूलक निर्णय निर्माणको औजारको रूपमा लोकप्रिय मानिन्छ क्या। पाउनुहुन्छ है यो। अन्तिममा तपाईँहरूलाई म यो च्याट खण्डमा तपाईँलाई यो नोट हालिदिन्छु है, याद गर्नुहोला। यो टिप्पणी नि कम्तीमा कम्तीमा दुई वा सोभन्दा बढी तहबाट यसको उठान हुन्छ क्या। विशेष गरी यो तीन तहमा हुने गर्छ। हाम्रो सार्वजनिक प्रशासनमा तीन तहबाट टिप्पणी र आदेश हुने गर्छ है, बुझ्नुभयो नि कम्तीमा। त्यो भएर तपाईँले कुरा के ख्याल गर्ने भन्दाखेरि यसमा समस्याको उठान हुन्छ, त्यससँग सम्बन्धित विषयको तथ्य, मौजूदा नियम र सम्भावित विकल्पहरूसहितको राय पेश गरिन्छ। अन्तिममा सबभन्दा माथिल्लो तहको अधिकारले अथवा कार्यालय प्रमुखले टिप्पणीमा सदर गर्छ। यदि बदर गर्न पर्यो भने कारणसहित निर्णयमा परिणत हुन्छ, त्यसलाई हामी एउटा टिप्पणी भन्छौँ। त्यसलाई टिप्पणी भनेको निर्णय निर्माणको आधार हो भन्ने कुरा चाहिँ ख्याल गर्नु है त। अब तपाईँलाई लैजान्छु मैले असल टिप्पणीका गुणहरूको व्याख्या। तपाईँलाई त्यहाँ भनेको छ असल टिप्पणीका गुणहरूको के गर्नुहोस्, व्याख्या गर्नुहोस् भन्ने प्रश्न छ नि त यहाँ त। त्यो भएर अब यसमा के हुन्छ भन्नुहुन्छ भने असल टिप्पणीका विशिष्ट गुणहरू हुन्छन् क्या। अब व्याख्या गर्ने भनेको छ। पहिलो कुरा फ्याक्चुअल एन्ड इभिडेन्सियल हुन्छ क्या टिप्पणी। कहिल्यै पनि टिप्पणी के हुँदैन त भन्दाखेरि यो मनोगत हुँदैन क्या। टिप्पणीमा उल्लेखित विषयहरू तथ्याङ्क, सूचना, सत्य र भरपर्दो हुनुपर्छ, यथार्थ विवरणमा आधारित हुनुपर्छ क्या टिप्पणी है, हो नि, काल्पनिक हुनुहुँदैन। एउटा कुरा यो हुन्छ असल टिप्पणी है। अर्को कुरा कानुनी आधार, यसको लेगल बेसिस हुन्छ। टिप्पणी उठाउँदाखेरि प्रचलित ऐन, नियम, कार्यविधि र विनियमहरूको स्पष्ट कुरा बेहोरा उल्लेख गर्नुपर्छ, स्पष्ट बेहोरा उल्लेख गर्नुपर्छ है। कानुनले के भन्छ क्या, कानुनले के भन्छ, तपाईँ हाम्रा कार्यविधिहरूले के भन्छन्, त्यो कुरा हामीले स्पष्ट रूपमा खुलाउनुपर्छ टिप्पणीमा। त्यो खुलाइएन भने त्यो असल टिप्पणी हुन सक्दैन है। त्यसपछि अर्को कुरा तपाईँहरूले जान्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने तर्कयुक्त राय हुनुपर्छ क्या, बुझ्नुभयो नि, रिजन ओपिनियन हुनुपर्छ। टिप्पणी उठानकर्ताले राय दिँदा स्पष्ट तर्क है, तर्कयुक्त के दिनुपर्छ भन्दाखेरि यसमा तर्कयुक्त चाहिँ के दिनुपर्छ भन्दाखेरि ओपिनियन दिनुपर्छ। अर्को कुरा सरलता र स्पष्टता हुनुपर्छ, सिम्प्लिसिटी र क्लियरिटी हुनुपर्छ क्या। टिप्पणीका भागहरू सरल हुनुपर्छ, स्पष्ट हुनुपर्छ, दोहोरो अर्थ नलाग्ने हुनुपर्छ। त्यो भयो भने असल टिप्पणी हुन्छ। संक्षिप्तता हुनुपर्छ, मुख्य विषयवस्तुलाई नछोडेर कमभन्दा कम शब्दमा सारभूत कुरा लेख्नुपर्छ। त्यो छैन भने त्यो असल टिप्पणी हुन सक्दैन है। यो अर्को कुरा क्रमबद्धता, विषयको उठानदेखि अन्तिम निर्णय निर्माणसम्मका सदर वा बदरसम्मका खण्डमा सिलसिलेवार ढाँचा मिलाएर लेखिनुपर्छ असल टिप्पणीमा। शिष्टता र मर्यादा हुनुपर्छ। टिप्पणीमा प्रयोग गरिएका शब्दहरू जो छन्, फेरि टिप्पणीमा प्रयोग गरिएका शब्दहरूमा के हुनुपर्छ भन्दाखेरि सिलसिलेवार हुनुपर्छ। त्यो मात्रै भएर पुग्दैन, मर्यादित शब्दहरू प्रशासनिक रूपमा मर्यादित शब्दहरूको शैलीको के गर्नुपर्छ त प्रशासनिक रूपमा मर्यादित शैली र बेहोराको उल्लेख गर्नुपर्छ भन्ने कुरा तपाईँले जान्नुपर्छ। त्यसपछि अर्को कुरा निष्पक्षता हुनुपर्छ। टिप्पणीमा नि व्यक्तिगत पूर्वाग्रहहरू, कार्यालयका हित र कानुनको अधीनमा रहेर टिप्पणीको तयार पार्ने हो क्या। टिप्पणी व्यक्तिगत कुण्ठा पोख्ने, पूर्वाग्रह पोख्ने विषयवस्तु हुनु हुँदैन, किनकि त्यो निर्णय डिसिजन मेकिङको कुरा हो। अर्को कुरा उत्तरदायित्व बोध हुनुपर्छ, एकाउन्टाबिलिटी देखिनुपर्छ टिप्पणीमा। किन भन्नुहुन्छ भने टिप्पणीमा एकाउन्टाबिलिटी भयो भने टिप्पणी लेख्ने कर्मचारीले आफ्नो नाम, दस्तखत र मिति उल्लेख गर्यो भने नि कसले यो निर्णय गरेको भन्ने कुरा पछि इतिहाससम्ममा के हुन्छ यो भन्दा महत्त्वपूर्ण प्रमाणिक कानुनी दस्तावेजको रूपमा रहन्छ। त्यस कारणले टिप्पणी लेख्ने कर्मचारीले अनिवार्य रूपमा आफ्नो नाम लेख्नुपर्छ, दस्तखत लेख्नुपर्छ र मिति उल्लेख गर्नुपर्छ। अर्को सिफारिसको स्पष्टता हुनुपर्छ, क्लियर रिकमेन्डेसन क्या। यो एउटा अस्पष्ट कुरा, यो गर्ने पनि मानेको छ, ऊ गर्ने पनि मानेको छ, त्यो दोहोरो बिचधारमा गएर टिप्पणी लेख्न हुँदैन। टिप्पणी के हुनुपर्छ, स्पष्ट रूपमा कि यो काम गर्ने कि यो काम नगर्ने, स्पष्ट क्ल्यारिटी।
त्यो छैन भने त्यो टिप्पणी असल हुन सक्दैन। त्यो भएर टिप्पणी सरकारी निर्णय निर्माणको के हो त? मेरुदण्ड हो, विधि हो निर्णय निर्माण है। एक असल टिप्पणीले निर्णय निर्माण प्रक्रियालाई व्यवस्थित बनाउँछ, पारदर्शी बनाउँछ, जवाबदेही बनाउँछ। त्यो भएर सधैँभरि स्पष्ट तथ्यपरक, कानुनी आधारयुक्त र उद्देश्यपरक टिप्पणीले मात्रै के गर्न सक्छ? सही निर्णयको आधार तयार गर्न सक्छ भनेर चाहिँ छोटो तपाईँ निष्कर्ष लिँदा राम्रै हुन्छ। त्यो भएर एकै खण्डमा तपाईँले यति धेरै तपाईँ लेख्न भ्याउनुहुन्न इक्जाममा है, बुझ्नुभयो नि? तपाईँले यति धेरै कुरा लेखेर भ्याउनुहुन्न, तर यिनी यिनी कुराहरू कम्तीमा आउनुपर्छ है। म तपाईँहरूलाई लैजान्छु अब प्रश्न नम्बर 3 मा। जिन्सी श्रेष्ठता प्रणाली अथवा जिन्सी श्रेष्ठताको परिचय दिई कार्यालय सञ्चालनमा यसको महत्त्वबारे प्रकाश पार्नु भन्ने प्रश्न छ। अब यो त झन् तपाईँहरूका लागि सजिलो क्वेसन हो, तपाईँहरूलाई सबभन्दा सजिलो क्वेसन यही होला है। धेरै पटक इक्जाममा सोधिराखेका प्रश्न पनि यो, तपाईँले राम्रो लेख्नु भएको छ है। जस्तो जिन्सी श्रेष्ठता भनेको नि हामीसँग दुई प्रकारको सामान हुन्छ क्या, जिन्सी सामान हुन्छ क्या कार्यालयमा। एउटा खर्च भएर जाने सम्पत्ति अथवा माल सामानहरू हुन्छन्, एउटा खर्च भएर नजाने जिन्सी माल सामानहरू हुन्छन्। तर कार्यालयमा रहेका जिन्सी माल सामान सम्पत्तिको आम्दानी, मौजदात र खर्चको व्यवस्थित अभिलेख राख्ने प्रक्रियाको नाम हो जिन्सी श्रेष्ठता। श्रेष्ठता भनेको अभिलेख हो क्या। तपाईँ हामीसँग कार्यालयमा त जिन्सी माल सामान हुन्छ, सम्पत्ति हुन्छ, त्यसको आय के छ, खर्च के छ र अहिले बाँकी के छ भन्ने कुराको व्यवस्थित अभिलेख राख्ने प्रक्रियालाई हामी के भन्छौँ? जिन्सी श्रेष्ठता भन्छौँ। त्यो भएर कार्यालयको स्वामित्वमा रहेका दुई प्रकारका सामान, खर्च भएर जाने सम्पत्ति र खर्च भएर नजाने सम्पत्तिको पूर्ण विवरण नै के हो त? अभिलेख नै के हो त? जिन्सी श्रेष्ठता हो क्या। याद गर्नुहोला, यो लेखा हो क्या, टाइप्स अफ एकाउन्टिङ हो क्या यो। र नेपाल सरकारको जिन्सी श्रेष्ठता प्रणाली 2020 माघ 1 गतेबाट लागू भएको क्या र अहिलेसम्म यो लागू भएको छ। र नेपालमा जिन्सी श्रेष्ठताको कुशलतम व्यवस्थापन गर्नका लागि हामीसँग महालेखा परीक्षकले मलेप फारमहरूको व्यवस्था गरेको छ है। मा ख दा ख जी ह ख ख बी मि नि स मौ भाग स भनेर हामीले पढ्नु भएको छ नि त, हामीले पढ्दाखेरि पढेको होइन। 401 देखि 418सम्म 21सम्मका 18वटा मलेप फारमहरू छन् नि त, अहिले थपिया छन् 418 क ख के के गरेर होइन। त्यो पाँचको प्रबन्ध पनि गरिएको छ। त्यो भएर यिनी विषयहरू जिन्सी श्रेष्ठताका के हुन्छ? परिचय हुन्छ। यो भनिन्छ भनिन्छ भन्ने राख्ने होइन क्या, प्रत्येक ठाउँमा यसका डाइमेन्सनहरूबाट परिचय दिने हो है। कार्यालय सञ्चालनमा जिन्सी श्रेष्ठताको महत्त्व के छ त? जिन्सी श्रेष्ठताले के दिन्छ त भन्दा पहिलो कुरा सम्पत्तिको सुरक्षा हुन्छ। तपाईँ हाम्रा माल सामानहरू नि, जिन्सी माल सामान, त्यो जिन्सी माल सामान अथवा सम्पत्तिको सुरक्षा र संरक्षणका लागि जिन्सी श्रेष्ठता चाहियो। माल सामान हराउन सक्छ, चोरी हुन सक्छ, हिनामिना हुन सक्छ, दुरुपयोग हुन सक्छ क्या। त्यसलाई जोगाउनका लागि तपाईँ हाम्रो जिन्सी श्रेष्ठताको आवश्यकता। आर्थिक पारदर्शिता, जवाबदेहिता, जिन्सी सामानको खरिद र खर्च विवरण स्पष्ट हुँदाखेरि नि हामी आर्थिक अनियमितता रोक्छौँ र सम्बन्धित कर्मचारीलाई जिम्मेवार बनाउँछौँ। त्यसले पारदर्शिता पनि बढ्यो, जवाबदेहिता पनि बढ्यो है। अर्को कुरा योजना र बजेट तर्जुमा, कुन सामान कति मौजदात छ क्या, तपाईँ हामीसँग भएको जति सामान छ नि त्यो कति सामान छ त, माल सामान कति छ अहिले हामीसँग मौजदात रहेको, आगामी वर्षमा कति खरिद गर्नुपर्ने त्यसको योजना दिन्छ क्या यसले, त्यसको बजेट तर्जुमाको आधार दिन्छ क्या यसले। त्यो भएर जिन्सी श्रेष्ठताको महत्त्व छ। मर्मत सम्भारमा सहजता ल्याउँछ यसले। याद गर्नुहोला, मानव तपाईँको गाडी छ, मोटरसाइकल छ मानव एउटा तपाईँको अफिसमा भने मोटरसाइकल बिग्रिएको छ भन्ने कुरा यदि जिन्सी श्रेष्ठता छ भने त्यहाँ लेखिएको हुन्छ। अब त्यो मोटरसाइकल मर्मत सम्भारका लागि यसले आधार दिन्छ क्या, समयमै यसले मर्मत सम्भार गर्ने आधार दिन्छ। अर्को कुरा खरिद प्रक्रियामा नियन्त्रण गर्छ क्या। तपाईँ हाम्रो जिन्सी श्रेष्ठता छैन भने कति सामान के छ, कुन सामान अभाव छ, कुन सामान आवश्यक पर्ने हो, कुन नपर्ने हो, त खरिद प्रक्रिया अवलम्बन गर्छौँ नि त। त्यसकारण मौजातमा रहेका सामानहरू पनि राम्रो अभिलेख भएन भने अनावश्यक रूपमा चाहिँ पुनः खरिद हुने, ओभर स्टकिङ हुने समस्या आउन सक्छ क्या। त्यो भएर पुनः खरिद, यो खरिद प्रक्रियामा नियन्त्रण गर्नका लागि तपाईँ हाम्रो जिन्सी श्रेष्ठताको आवश्यकता परेको। त्यसपछि लेखा परीक्षणमा सहयोग, तपाईँ हाम्रो आन्तरिक र अन्तिम लेखा परीक्षणमा समयमा नै भौतिक सम्पत्तिको प्रमाणीकरण गर्नका लागि तपाईँ हाम्रो के आवश्यक परेको भन्दाखेरि यो जिन्सी श्रेष्ठताको आवश्यकता परेको। अर्को मितव्ययिता कायम गर्न, तपाईँ हाम्रो भ्यालु फर मनी कायम गर्नका लागि क्या, उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्ने र त्यसबाट खर्च घटाउने, कार्यकुशलता के गर्ने, बढाउने। यसका लागि के आवश्यक परेको हो? जिन्सी संस्था आवश्यक परेको हो क्या। न त दुरुपयोग हुन्छ, कुशलतम परिचालन हुँदैन, कहीँ धेरै सामान हुन्छ, कहीँ कम सामान हुन्छ। लिलाम र मिना प्रक्रियाको आधार हो क्या यो। तपाईँ हामीलाई थाहा छ, काम नलाग्ने खालका टुटफुट भएका पुराना सामानहरू हामीले के गर्नुपर्छ? लिलाम बिक्री गर्नुपर्छ, मर्मत सम्भार गर्नुपर्छ, मिना गर्नुपर्छ। हो, त्यसको निर्णय लिनका लागि यदि जिन्सी संस्था राम्रो छ भने त्यसले आधार दिन्छ। अर्को प्रतिवेदनमा सहजता दिन्छ। तपाईँ हाम्रो माल सामानको आम्दानी, खर्च र बाँकी अवस्थाको यथार्थ विवरण दिनका लागि, जानकारी दिनका लागि तपाईँ हाम्रो कार्यालय सञ्चालनमा जिन्सी संस्थाको आवश्यकता परेको। त्यही भएर सरकारी स्रोत र साधनको उचित व्यवस्थापन, सुरक्षा र मितव्ययिताका लागि जिन्सी संस्था कार्यालय सञ्चालनको एक अपरिहार्य अङ्ग हो भनेर चाहिँ पोजिटिभ सेन्समा सानो निष्कर्ष दिनु। तपाईँले धेरै लेख्न आवश्यक छैन, यति कुरा कम्तीमा लेख्न सक्नुपर्छ है। अब म तपाईँहरूलाई जान्छु निकै अर्को महत्त्वपूर्ण प्रश्न, क्वेसन नम्बर 4 मा नेपालको सार्वजनिक प्रशासनमा सेवाग्राही गुनासो व्यवस्थापनको वर्तमान अवस्था चर्चा गर्नु। अब तपाईँले के कुरा ख्याल गर्न पर्यो भने नि, यहाँ सार्वजनिक गुनासो व्यवस्थापन भनेको छ, अवस्था भनेको छ, तपाईँले के लेख्न थाल्नुहुन्छ? गुनासो व्यवस्थापन भने यो हो, ऊ हो, यताबाट आएको उता गयो अहिले भनेर लेख्नुहुन्छ। त्यसरी जाने होइन। याद गर्नुहोस्, गुनासो व्यवस्थापनको परिचय र परिभाषा नलेखेरै केही फरक पर्दैन, आवश्यक नै छैन, तपाईँलाई त्यो मार्क्स नै छैन। त्यस कारणले क्वेसनमा सोधेको मात्रै एन्सर लेख्नु है। याद गर्नु, छोटो ओपनिङ मात्र लेखाका लागि लेखिदिएको हो, यति छोटो, एकदम छोटो ओपनिङ दिने। सेवाग्राही गुनासो व्यवस्थापन के हो भन्ने कुरा छोटोमा परिचय दिने, त्यसपछि क्वेसनलाई हिट गर्ने। तपाईँले अनावश्यक रूपमा माथि तल निष्कर्ष र माथि खन्न टाइम वेस्ट नगर्ने है। जस्तो सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो भन्दाखेरि तपाईँ हाम्रो सेवा प्रवाह र सरकारी निकायका काम कारवाहीका सम्बन्धमा सेवाग्राहीबाट निरन्तर रूपमा हाम्रो गुनासो आउँछ, सिकायत आउँछ, उजुरी आउँछ नि, आलोचना हुन्छ। त्यसको चाहिँ उचित सम्बोधन गर्ने क्या, समयमै उचित सम्बोधन आउँछ, उजुरीको समयमै आउँछ, समयमै उचित सम्बोधन गर्ने र फेरि भविष्यमा त्यस्ता गुनासो आउन नदिनका लागि गरिने सम्पूर्ण व्यवस्थापकीय रणनीतिको समग्रता के हो? गुनासो व्यवस्थापन हो भनेर चाहिँ छोटो ओपनिङ दिने। बुझ्नुभयो नि? समयमै गुनासो आउँछ, गुनासोको समयमै उचित सम्बोधन हुन्छ, फेरि भविष्यमा पनि उही प्रकारको के आउँदैन, गुनासो आउँदैन। त्यसको सुनिश्चितताको विषय के हो? सेवाग्राही गुनासो व्यवस्थापन भनेर चाहिँ जाने। अब हाम्रो सेवाग्राही गुनासो व्यवस्थापनको अवस्था भनेको छ क्या। तपाईँले अवस्था भन्ने बित्तिकै हामी केमा जानुपर्छ भन्दा पोजिटिभ र नेगेटिभ दुइटै खण्डमा जानुपर्छ, एउटा मात्रै खण्डमा लेखेर पुग्दैन यसको एन्सर। त्यो भएर पहिलो कुरा छ सबल पक्ष। यसमा हाम्रा नीति छन्, कार्यक्रम छन्, संयन्त्रहरूको निर्माण गरेका छन्, सबल पक्ष हो। तिनी के छन् त भन्दाखेरि एउटा कुरा, नेपालको संविधानले सूचनाको हक, गुनासो व्यवस्थापनका लागि सूचनाको हक, सुशासनको प्रत्याभूति, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रबन्ध गरेको छ क्या, सूचनाको हक छ। र अर्को के छ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि प्रबन्ध छ क्या, यसले उजुरी सुन्छ क्या, अख्तियार है दुरुपयोग अनुसन्धान आयोग छ, अनुसन्धान आयोग बुझ्नुभयो नि? छ नि, छ कि छैन? यसको अर्थ के हो भन्नुहुन्छ भने यो गुनासो सुन्नका लागि हो क्या, यो उजुरी सुन्नका लागि। त्यसकारण संविधानको कुरा सबभन्दा माथि लेख्ने। त्यसपछि अर्को कुरा, यति धेरै लेख्न भ्याउनु न, मैले तपाईँलाई छोटोमा यो सबै राखिदिएको, नलेजका लागि तपाईँलाई राखिदिएको मैले। सुशासन व्यवस्थापन र सञ्चालन ऐन 2064 नियम 2065मा के छ भन्नुहुन्छ भने, 65मा के छ भन्नुहुन्छ भने सबै सरकारी कार्यालय आफ्नो काम कारबाही गुणस्तर, प्रभावकारिता, त्यसमा आउने अनियमितताको सम्बन्धमा गुनासो सुन्न सबैले देख्न सक्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्ने भनेको छ। याद गर्नुलाई, सबै सरकारी कार्यालयले गुनासो पेटिका अनिवार्य राख्ने भनेको छ। एउटा यो महत्त्वपूर्ण, यसलाई नछुटाउनु, गुनासो पेटिका राख्नै पर्ने एउटा यो आधार। र गुनासो पेटिकामा गुनासो पेश गर्न जोसुकैले सक्छ। अर्को कुरा, गुनासो व्यवस्थापनका लागि गुनासो सुन्ने नोडल अफिसर भन्छ क्या, गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्ने भन्छ क्या। गुनासो सुन्ने जिम्मेवार अधिकारीलाई हामी के भन्छौँ? नोडल अफिसर भन्छौँ क्या। यो नछुटाउनु है, यो सुशासन ऐनले भनेको। अर्को, पेश भएका गुनासो व्यवस्थापनमा जिम्मेवार अधिकृतले प्रत्येक 3 दिनमा सुनवाई गर्छ क्या, गुनासो पेटिका खोल्नुपर्छ क्या, हो नि, प्रत्येक 3 दिन एकपटक, यो नछुटाउनु। के व्यवस्था छ भने हामी त अवस्था लेख्दैछौँ नि, त्यो भएर प्रत्येक 3 दिनमा हामीले एकपटक कर्मचारीहरूको रोहबरमा गुनासो पेटिका खोलिन्छ क्या है। यदि सुझाव पेटिकामा सुझाव अथवा गुनासा रहेछन् भने त्यसको उपचित व्यवस्थापन गरिन्छ। अर्को कुरा, कार्यालय प्रमुखको वैयक्तिक आचरणसँग सम्बन्धित गुनासोहरू माथिल्लो निकायमा पठाउनुपर्छ, यो नछुटाउनु है। तपाईँले याद गर्ने कुरा, कार्यालय प्रमुखको वैयक्तिक आचरणसँग सम्बन्धित कुरा यदि चाहिँ गुनासो आयो भने त्यो माथिल्लो तहको निकायमा पठाउनुपर्छ। अर्को, गुनासो व्यवस्थापनका सम्बन्धमा सूचना पार्टीमा टाँस्न पर्छ, बुझ्नुभयो नि, के भयो त गुनासो व्यवस्थापन, तपाईँले गरेको गुनासो कसरी सम्बोधन भयो भन्ने कुरा चाहिँ त्यो सूचना पार्टीमा टाँसिएको हुनुपर्छ है। त्यसपछि गुनासो सुन्नका लागि निकायले निःशुल्क टेलिफोन नम्बर, अनलाइन सेवा समेत अथवा अन्य आवश्यक व्यवस्था गर्नुपर्छ है। पैसा नलाग्ने टोल फ्री नम्बर, निःशुल्क टेलिफोन, अनलाइन सेवा, अन्य कुनै उपयुक्त व्यवस्था पनि गर्न सक्ने व्यवस्था गरेको बुझ्नु नि। अर्को कुरा याद गर्न, नोडल अफिसरले 24 घन्टाभित्र गुनासो व्यवस्थापनका लागि अधिकार प्राप्त अधिकारी समक्ष र कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ है। यो तपाईँले छुटाउन हुँदैन। 24 घन्टाभित्र गुनासो प्राप्त भयो र तत्काल कार्यालय प्रमुखले त्यसको आदेश दिनुपर्छ है। याद गर्नुहोला, त्यो गुनासो व्यवस्थापनका सम्बन्धमा कार्यालय प्रमुखले के आदेश गर्यो त्यो भन्ने कुरा सम्बन्धित गुनासोकर्तालाई जानकारी दिनुपर्छ। अन्तिममा गुनासो व्यवस्थापन गरेर त्यो गुनासोकर्तालाई जानकारी दिनुपर्छ। यति कुरा तपाईँले यो मैले यो लेख्नै पर्छ। यो अहिले हाम्रो वर्तमान यसलाई छोटो बनाएर लेख्नु है। अर्को, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2080 छ हामीसँग। याद गर्नुहोला, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2080 छ हामीसँग। नागरिक समाज र मिडियाको निगरानी छ हामीसँग। मिडियाले, पत्र पत्रिकाले पनि हामीलाई गुनासो सम्बोधन गर्नका लागि सहयोग गरेको छ। हामीसँग हलो सरकार होइन, हेलो सरकार छ है। हामीसँग हेलो सरकारको प्रावधान छ। भर्खर मात्रै गुनासो 2082 सालमै सुरुवात भएको गुनासो व्यवस्थापन केन्द्रको स्थापना गरिएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गुनासो व्यवस्थापन केन्द्र छ। तपाईँ हाम्रो प्रत्येक मन्त्रालयमा गुनासो सुन्ने जिम्मेवार अधिकारी, सूचना अधिकारीको प्रबन्ध गरिएको छ। यदि तपाईँले क्षतिपूर्ति सहितको नागरिक बडापत्रमा उल्लिखित सेवा दिनु भएन भने, प्रक्रिया अवलम्बन गर्नु भएन भने, समयमै सेवा दिन सक्नु भएन भने तपाईँले क्षतिपूर्ति दिनुपर्छ। अर्को त्यस हाम्रो अर्को व्यवस्था हो है। गुनासो व्यवस्थापनका लागि, गुनासाहरू सम्बोधन गर्नका लागि, प्रशासनिक ढिलासुस्ती अन्त्य गर्नका लागि हामीसँग के छ? गुनासो नै आउन नदिनका लागि राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता विषयहरू छन्। तपाईँ हाम्रा डिजिटल प्लेटफर्महरू छन्, सामाजिक सञ्जालहरू मार्फत, फेसबुक, ट्विटरहरू मार्फत गुनासो लिने गरिन्छ। तपाईँ हाम्रो आवधिक रूपमा सामाजिक परीक्षण, संसदीय सुनवाई, सामाजिक परीक्षण हुने गरेका छन्। यसरी यिनै कुरा के हुन् त? गुनासो सुन्नका लागि गरिएका प्रावधानहरू, संयन्त्रहरू हुन्, संरचनाहरू, कार्यक्रमहरू हुन्। यसरी राम्रो कुरा यो छ भन्न लेख्ने, तर चुनौती पनि छ हामीसँग। चुनौती पनि छ भनेर हामी दुई चारवटा कुरा लेख्नुपर्छ। तपाईँ हाम्रो गुनासो अधिकारी तोकिए पनि प्रभावकारी सुनवाई हुँदैन है। गुनासो तोकिए अधिकारी तोकिए पनि हामीसँग के छैन? गुनासो सुन्ने प्रभावकारी सुनवाई हुने प्रावधान छैन। सेवाग्राही आफ्नो हकप्रति अनभिज्ञ छन्, के गुनासो गर्ने भन्ने थाहै छैन, थाहा पाउनु पर्यो नि। अरू ग्रामीण क्षेत्रमा अनलाइन अरू डिजिटल पहुँचको असमानता छ, तपाईँ हामीलाई थाहा छ। डिजिटल सिस्टमबाट गुनासो गर्ने त्यो प्लेटफर्म छैन। अर्को कुरा, प्रतिशोधको डर छ, गुनासो गर्दा सेवा नपाउने भय हुनसक्छ नि त, कर्मचारीसँग डराउन सक्छ, प्रतिशोधको डर छ नागरिक, गुनासो गर्दा सेवा नपाउने भय छ है, बुझ्नुभयो नि, त्यो खालको स्थिति छ। त्यही भएर नागरिक बोल्दैन। अरू कुरा, अनुगमन र मूल्याङ्कनको कमी छ। गुनासो समाधान भयो कि भएन, सुनवाई भयो कि भएन भन्ने कुरा त्यो अनुगमन मूल्याङ्कन गर्ने संयन्त्र छैन है, सुनवाई गर्यो कि गरेन त। अरू कुरा, त्यसपछि कार्यान्वयनमा फितलोपन छ। गुनासो प्राप्त भएपछि त्यसको फलोअप हुनुपर्थ्यो नि, त्यो ढिलासुस्ती हुने गरेको हुनु। यो प्रक्रियामाथि प्रतिक्रियात्मक प्रवृत्ति छ क्या। हामी प्रोएक्टिभ बनाउनु पर्थ्यो नि, तपाईँ हाम्रो प्रोएक्टिभ बनाउनु पर्थ्यो क्या। गुनासो आएपछि मात्रै समाधान खोज्ने होइन क्या हामीले।
त्यो गुनासो आउन नै नदिने वातावरण सिर्जना गर्नु पर्यो हो कि नै? हामीले त गुनासो आएपछि समाधान गर्ने होइन क्या, गुनासो आउनै नदिने खालको प्रोएक्टिभ सोचको विकास गर्नु पर्छ, त्यो छैन हामीसँग। क्षतिपूर्तिको संयन्त्रको अभाव छ हामीसँग। नागरिक बडापत्रमा हामीले अहिलेसम्म क्षतिपूर्ति पाएको नागरिक मैले देखेकै छु, क्षतिपूर्ति संयन्त्रको अभाव छ हामीसँग। उजुरी पेटीको उपेक्षा छ, कार्यालयका कुनामा राखिएका उजुरी पेटीहरू छन्, तिनी सुनिँदैन, तिनी खोलिँदैन। उजुरी पेटिकाको के छ? उपेक्षा छ है, कुनामा राखिएको हुन्छ, कसैले नदेखिने ठाउँ। ट्रान्सप्यारेन्ट राख्नु पर्यो नि। अब त अबको हाम्रा उजुरी पेटिका र गुनासो पेटिका कस्ता आउनु पर्यो? ट्रान्सप्यारेन्ट क्या, बाहिरबाट देख्न मिल्ने। अर्को कुरा दण्ड पुरस्कार, गुनासोको व्यवस्था गर्ने कर्मचारीलाई, त्यो संरचनालाई के गर्ने, राम्रो गर्नलाई प्रोत्साहन प्रणाली कमजोर छ क्या। यो कुरा के हो त? तपाईँ हाम्रो नेगेटिभ पनको अवस्था हो। त्यस कारण अवस्था भन्न बित्तिकै के गर्नुपर्छ भन्दा पोजिटिभ गएर नेगेटिभ दुइटै लेख्नुपर्छ। यदि तपाईँले यसै लेख्नु भएन भने त्यो पूर्ण हुँदैन एन्सर है। तपाईँलाई यति कुरा मैले राखेँ, यदि धेरै भ्याउनुहुन्न अलिकति क्लिक भए पनि दिनुपर्छ है। छोटो समयभित्र 7.5 मिनटभित्र यति कुरा कम्तीमा लेख्नुपर्छ। अब अर्को छ प्रोजेक्ट म्यानेजमेन्टमा अनुगमनको औचित्य किन हुन्छ? नेपालमा अनुगमन प्रणाली कमजोर हुनुका कारण विश्लेषण गर्नुहोस् भन्ने प्रश्न छ। याद गर्नुहोला, प्रोजेक्ट म्यानेजमेन्टमा अनुगमनको औचित्य र नेपालमा कमजोरी हुनुको कारण एकैचोटि तपाईँले, मैले अर्को टाइप पनि देखाइदिएको छ तपाईँलाई, टाइटल लेख्ने अर्को आइडिया, प्रोजेक्ट म्यानेजमेन्टमा अनुगमन औचित्य र नेपालमा कमजोरी हुनुका कारण यसरी पनि जान सक्नुहुन्छ। छोटो त्यहाँ अनुगमन किन हो के हो भन्ने कुरा छोटो दिनु। अनुगमन भनेको आयोजना कार्यान्वयन प्रक्रियामा निरन्तर आवधिक रूपमा गरिने त्यो परीक्षण हो, जाँच हो है। आवधिक रूपमा गरिने है, गरिने आवधिक रूपमा गरिने मूल्याङ्कन है, मूल्याङ्कन र सुपर्वेक्षण सम्बन्धी कार्य। व्यवस्थित प्रक्रिया यो निरन्तर रूपमा आवधिक रूपमा गरिन्छ। यो कार्यान्वयनमा रहेका आयोजनाहरूको, प्रोजेक्टको, प्लानको, प्रोग्रामको के गरिन्छ? प्रोजेक्ट, प्लान एन्ड प्रोग्रामको के गरिन्छ? निरन्तर र आवधिक रूपमा अनुगमन गरिन्छ। त्यो भएर यो हो लेख्न पर्यो। र आयोजना व्यवस्थापन अनुगमनको औचित्य के छ है? याद गर्नुहोला, अनुगमनले आयोजनाको कारण भइरहेको चरणमा भइरहेका क्रियाकलाप निर्धारित लक्ष्य र यसलाई माथि राख्दा हुन्छ यसलाई। छोटो नि, आयोजना व्यवस्थापनमा अनुगमनको औचित्य के हो? पहिलो कुरा त अनुगमन किन गरिन्छ भन्दाखेरि नि पहिलो कुरा विचलन पत्ता लगाउनका लागि। ग्याप क्या? तपाईँ हाम्रो प्रोजेक्टको योजनाको लक्ष्य के थियो, हामीसँग वास्तविक कार्य सम्पादन के हो, तिनी बिचको ग्याप के र त्यो पहिचान गर्नका लागि, सुधार गर्नका लागि के आवश्यक पर्छ? आयोजना व्यवस्थापन अनुगमन चाहिन्छ। 2 मार्क्सको छ है। पहिलो कुरा के रहेछ? विचलन पत्ता लगाउने र सुधार गर्ने, योजना र वास्तविक कार्य प्रगति बिचको ग्याप पहिचान गर्ने, सुधार गर्ने। अर्को टाइम एन्ड कस्टको नियन्त्रण, क्या टाइम एन्ड कस्टको प्रभावकारिता बढाउनका लागि, लागत प्रभावकारिता बढाउनका लागि, निर्धारित समय र बजेटभित्र सम्पन्न हुने सुनिश्चितता गर्नका लागि चाहिन्छ। अरू गुणस्तर, तपाईँ हामीले निर्धारण गरिएको के निर्धारण गरिएको सेवाको गुणस्तर तोकिएको स्ट्यान्डर्ड अनुसार छ कि छैन त्यसको पक्का गर्नका लागि यसको आवश्यकता। अरू कुरा जवाबदेहिता प्रबन्धन, तपाईँ हामीलाई थाहा छ आयोजनामा संलग्न जनशक्ति हुन्छ, कामदार कर्मचारीहरू हुन्छन्, तिनीहरूले आफ्नो जिम्मेवारीप्रति उत्तरदायी बनाउनका लागि अनुगमन गर्नुपर्छ। ठेकेदारले आफूले गरेको काममा प्रति उत्तरदायी हुन्छ होइन, आफ्नो अथोरिटीप्रति कर्मचारी हुन्छ, त्यो उत्तरदायित्व वहन गराउनका लागि, जवाबदेहिता प्रबन्धन गर्नका लागि यसको आवश्यकता हुन्छ। जोखिम व्यवस्थापन गर्नका लागि चाहिन्छ। के भने कि भविष्यमा आउन सक्ने अवरोध र ठिक र समस्याको पूर्वानुमान गरेर सावधानी अपनाउनका लागि, रिस्क म्यानेजमेन्ट गर्नका लागि यसको आवश्यकता परेको, अनुगमन आवश्यकता परेको। अर्को कुरा निर्णय प्रक्रियामा सहयोग। तपाईँ हामी अनुगमनमा जान्छौँ, त्यहाँ विभिन्न तथ्य तथ्याङ्क सूचना प्राप्त गर्छौँ र आगामी हामीले ठोस निर्णय लिनका लागि चाहिँ एउटा मार्गदर्शन गर्छ। त्यस कारणले 2 मार्क्समा तपाईँले यति कुरा कम्तीमा 4वटा कुरा लेख्नु होला है। त्यसो भयो भने नेपालमा किन अनुगमन प्रणाली कमजोर भयो त है? तपाईँ हाम्रो के भयो? प्रक्रियामुखी मात्रै भयो क्या अनुगमन। अनुगमनलाई रिजल्ट ओरिएन्टेड बनाउनु पर्थ्यो।
के भयो? भ्रमण गर्ने माध्यमको रूपमा अनुगमन भयो क्या। औपचारिक निभाउने प्राविधिक दक्षताको कमी। जस अनुगमन गर्ने कर्मचारी कस्तो हुन्छ? मानौँ म एउटा बाटोको अनुगमन गर्न गएँ भने म त इन्जिनियर होइन, म थाहा पाउँदैन नि। एउटा घरको अनुगमन गर्न गएँ मैले, मानौँ एउटा स्कुलको भवन निर्माण हुँदैछ, त्यहाँ प्राविधिक दक्षता मसँग छैन, अब मैले कस्तो अनुगमन गर्छु? प्राविधिक ज्ञानै छैन, अनि कसरी अनुगमन? अर्को दण्ड पुरस्कारको अभाव भयो क्या। तर हाम्रो अनुगमनको क्रममा त हाम्रा कैफियत भेटिन्छ नि, त्रुटिहरू भेटिन्छ नि, त्यो राम्रो नगर्नेलाई कारवाही गर्न पर्थ्यो, त्यो छैन। राम्रो गर्ने, राम्रो नगर्नेलाई, राम्रो गर्नलाई के गर्नुपर्छ? प्रोत्साहन गर्नुपर्छ, त्यो छैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, त्यो अनुगमनकर्ता र कार्यान्वयनकर्ता बिचमा साँठगाँठ हुन्छ, वास्तविक प्रतिवेदन तयार हुँदैन, अवाञ्छित सामिप्यता हुन्छ क्या। That is the conflict of interest. त्यस कारणले हाम्रो अनुगमन के भएन? कमजोर भयो क्या। र हामीसँग अनुगमन गर्ने पर्याप्त स्रोत साधनै भएन क्या, हामीसँग बजेट छैन, हाम्रा सवारी साधन छैन। हामीले अहिले त देख्नु भएको छ नि, एक्सन रोम मार्फत हामीले प्रधानमन्त्री कार्यालय मार्फत राष्ट्रिय गौरव आयोजनालाई हामीले के गरिरहेका छौँ? निगरानी गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। त्यस्ता प्रकृतिका आधुनिक सिस्टमहरूको विकास गर्न सकेनौँ। समन्वय भयो, हाम्रा अन्तर निकाय समन्वय गर्न पर्थ्यो नि, एकीकृत अनुगमन हुनु पर्थ्यो नि है। मन्त्रालयबाट पनि अनुगमन गएको छ, अर्कोबाट पनि गएको छ, अर्कोबाट पनि गएको छ, तर एउटै काम। त्यसो भने एकीकृत अनुगमन प्रणाली पर्थ्यो नि, त्यो छैन। तपाईँ हामीलाई अनुगमन भइसकेपछि हामी के गर्छौँ? प्रतिवेदन दिन्छौँ। त्यो प्रतिवेदन हामीले कार्यान्वयन गर्नु पर्छ, गर्दैनौँ, थन्काउँछौँ दराजमा र सुधार गर्दैनौँ। यस्तो खालको छ। त्यस कारणले हाम्रो अनुगमन प्रणाली कमजोर भयो भनेर लेख्ने हो। यति कुरा कम्तीमा लेख्नु होला है, यति कुरा 3 मार्क्समा यति कुरा लेख्नु होला। त्यो भएर प्रतिवेदन यो के भन्छ, आयोजनालाई सफल बनाउन अनुगमनलाई केवल कागजी प्रक्रियामा सीमित नराखेर यसलाई प्रविधि मैत्री, निष्पक्ष र नतिजासँग जोड्न आवश्यक देखिन्छ भनेर चाहिँ पोजिटिभ वेमा निष्कर्ष छोटो दिनु होला, धेरै आवश्यक छैन है। मैले यो कुरा पनि राखेँ। अब म तपाईँहरूलाई जान्छु 6 नम्बर क्वेसनमा। तपाईँ हाम्रो निर्णय निर्माण हुनाले के बुझिन्छ? नेपालको सार्वजनिक प्रशासनमा निर्णय निर्माणका तरिका र यसमा लिने आधारहरू समेत उल्लेख गर्न सक्नुहुन्छ। 10 मार्क्स क्वेसन छ, 2+4+4 छ। अब निर्णय निर्माण तरिका र आधारहरू भनेर एकैचोटि टाइटल पनि दिन सक्नुहुन्छ, यो नयाँ अर्को मेथड पनि। अब निर्णय निर्माण भनेको के हो भनेको 2 मार्क्सको छ, 2 मार्क्समा छोटो दिने है। निर्णय निर्माण भने के हो भन्नुहुन्छ भने नि, कुनै समस्या वा विषय सम्बोधन गर्ने सन्दर्भमा नि अधिकार प्राप्त अधिकारीले उपलब्ध विकल्प मध्येमा सर्वोत्तम विकल्प छनौट गर्ने प्रक्रिया के हो? निर्णय निर्माण हो क्या, हो नि। त्यही भएर निर्णय निर्माण भनेको के हो भन्नुहुन्छ भने अधिकार प्राप्त अधिकारीले नि, अधिकार प्राप्त कसले? अधिकारीले नि, अधिकार प्राप्त अधिकारीले के को लागि प्रचलित कानुन र विवेकको प्रयोग गरेर यदि के गर्यो, यदि नि कुनै सवालको सम्बन्धमा, कुनै विषयका सम्बन्धमा यदि लिखित आदेश दियो, फैसला गर्यो भने त्यो सार्वजनिक प्रशासनमा निर्णय हो क्या, भन्नुभयो नि। त्यो लिखित रूपमा हुन्छ, अधिकार प्राप्त अधिकारले गर्छ, प्रचलित कानुन र विवेकको अधीनमा गर्छ। त्यस्तो अन्तिम आदेश, लिखित फैसलालाई हामी के भन्छौँ? स्थानिक प्रशासनमा निर्णय भन्छ। निर्णय निर्माण प्रक्रियामा नि विभिन्न चरणहरू हुन्छ है, चरणहरू हुन्छ। समस्या विषयवस्तुको पहिचान गर्ने कुरा, विकल्पहरूको विकास र प्राथमिकरण गर्ने कुरा, विकल्पको विश्लेषण गर्ने कुरा, उत्तम विकल्पको छनौट गर्ने कुरा, निर्णय कार्यान्वयन गर्ने कुरा, निर्णय कार्यान्वयनको अनुगमन र मूल्याङ्कन र समीक्षा गर्ने कुरा, यो निर्णय निर्माणका चरणहरूमा पर्छ भनेर टक्क दिने। तपाईँ हाम्रो निर्णय निर्माणलाई व्यवस्थित गर्नका लागि सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 र सुशासन ऐन 2064 नियमावली 2065 कार्यान्वयनमा रहेका छन् भनेर टाइम भयो भने लेख्नु। कम्तीमा 2 मार्क्समा यतिसम्म चाहिँ लेख्नुपर्छ। यति कुरा चाहिँ तपाईँ 2 मार्क्समा लेख्नुपर्छ है। मलाई लाग्छ तपाईँहरूले लेख्नु भएको छ भन्ने आशा गरौँ। अनि नेपालमा सार्वजनिक निर्णय प्रशासनमा निर्णय निर्माणका तरिका के हुन्? तपाईँ हामी कसरी निर्णय गर्छौँ क्या भने हो त्यो एउटा कार्यकारी आदेश र निर्देशन मार्फत, परिपत्र मार्फत हाम्रो निर्णय हुन्छ। कार्यकारी आदेश जसको अथोरिटी छ नि त्यसले आदेश दिन्छ, निर्देशन दिन्छ, त्यसलाई हामी निर्णय मान्छौँ। विकेन्द्रीकृत निर्णय निर्माण हुन्छ, अधिकार प्रत्यायोजन गरिन्छ, ठाउँ ठाउँमा निर्णय गर्छ, अधिकार प्राप्त अख्तियारवालाले निर्णय गर्छ, डिसिजन गर्छ। सहभागितामूलक निर्णय प्रक्रिया छ हामी अर्को विधि हो। तपाईँ हामी बैठक बस्छौँ है, तपाईँ हामी बैठक बस्छौँ। सहभागिता निर्णय निर्माण भने के भन्दा के भने भन्दाखेरि जस्तो विकेन्द्रीकृत निर्णय निर्माण भने के अधिकार प्रत्यायोजन, अधिकार प्रत्यायोजन मार्फत पनि निर्णय गर्छौँ हामी, पनि लेखिहालौँ है।
अधिकार प्रत्यायोजन मार्फत पनि निर्णय गर्छौँ हामी है। प्रत्यायोजन, त्यसपछि निर्णय निर्माण अर्को सहभागिता निर्णय निर्माण कसरी छ, सहभागितामा निर्णय निर्माण कसरी छ भन्दाखेरि तपाईँ हामीले बैठक गर्छौँ, हामी विभिन्न बैठक गर्छौँ, हामी छलफल गर्छौँ, बहस गर्छौँ होइन, यस मार्फत हामी गर्छौँ। समिति, आयोग, कार्यदल गठन मार्फत निर्णय गर्दा छौँ। विभिन्न समितिहरू गठन गरिन्छ, कार्यदलहरू निर्माण गरिन्छ, आयोगहरू निर्माण गरिन्छ, त्यहाँबाट पनि हामी निर्णय निर्माण गर्छौँ। न्यायिक तथा अर्धन्यायिक निर्णय वा फैसलाहरू मार्फत पनि गर्छौँ। जुडिसियरी सिस्टममा हामी यसै गर्छौँ। टिप्पणी र आदेश सबभन्दा प्रचलित विधि हो, यो सबभन्दा प्रचलित विधि है। गणेश पौडेलजी व्याख्या गर्दा राम्रो है, मैले व्याख्या गरिदिएको छु, तैपनि यहाँ धेरै छन्, 1 2 4 5 6 7 8 छन्, 4 मार्क्समा दुईवटा ठिकै हो, 8 पोइन्ट छन्। थोडा छोटो छोटो के गर्न सक्नुहुन्छ, छोटो डिस्क्रिप्सन गर्दा झन् राम्रो है। ऱ्यासनल डिसिजन मेकिङका कुराहरू छन्, हामी इभिडेन्सलाई टेकेर हामी निर्णय गर्छौँ, विवेकलाई टेकेर हामी निर्णय गर्छौँ, परिपत्र मार्फत निर्णय गर्छौँ हामी। यस्ता विषय मार्फत के गर्छौँ भन्दा निर्णय निर्माणका विधिहरू हामी यसरी राख्छौँ है। यसलाई छोटो माथि जस्तै मैले यहाँ गरेँ जस्तै छोटो दिनु होला है, त्यो झन् राम्रो हुन्छ। अब नेपालमा स्थानिक प्रशासनमा निर्णय निर्माणका आधारहरू के हुन् त? धेरै इम्पोर्टेन्ट हो, धेरै इम्पोर्टेन्ट, पटक पटक इक्जाममा सोधेको छ। एउटा हो लेगल बेसिस, हामी एउटा कानुनलाई आधार मान्छौँ। तपाईँ हाम्रो संविधानले के भन्छ, संविधानभित्र पनि हाम्रा मौलिक हकहरूले के भन्छन्, तपाईँ हाम्रो संविधानभित्रको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरू के हुन् है, ऐन नियम कार्यविधिले के भन्छ, यिनी कुराहरू, संवैधानिक मर्म र भावना के हो, यसलाई हामी लेगल बेस ध्यान दिन्छौँ। अर्को नीतिगत आधार भनेको पोलिसी बेस भनेको क्षेत्रगत नीतिहरू, सरकारका दीर्घकालीन योजनाहरू, यसलाई हामी लिन्छौँ। जस्तै हामी 16औं योजनालाई लिन्छौँ, क्षेत्रगत नीतिहरूलाई हामी निर्णय निर्माणको आधारको रूपमा लिन्छौँ, यो कुरा। अर्को तथ्यगत र प्रमाणमा आधारित हाम्रो बेस, इभिडेन्स बेस भन्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने हामी तथ्यलाई, प्रमाणलाई, अनुसन्धान र विशेषज्ञका रायलाई आधार बनाउँछौँ होइन। It is the decision के अरे इभिडेन्स बेस्ड डिसिजन मेकिङ भन्छ। अर्को आर्थिक आधार, फाइनेन्सियल बेसिसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने स्रोत साधनको उपलब्धतालाई, सीमिततालाई हेर्छौँ हामी, त्यसलाई टेकेर निर्णय गर्छौँ। पैसा नै छैन भने के निर्णय गर्छौँ है। पब्लिक इन्ट्रेस्ट र पोलिटिकल बेसिसलाई ध्यान दिन्छौँ, सार्वजनिक हित र राजनीतिक बेस। तपाईँ हाम्रो थाहा छ जनताको जनमत मुख्य कुरा हो। जनताको जनमतलाई, जनताको आवश्यकतालाई, जनादेशलाई हामी प्राथमिकतामा दिन्छौँ। त्यो भनेको यो पोलिटिकल बेस। इथिकल बेस भन्छ तपाईँ हाम्रो नैतिकता, इथिकल बेसिस भनेको तपाईँ हाम्रो नैतिकता, सदाचारका विषयहरू, सुशासनका मान्यताहरू, मूल्य मान्यताहरूलाई हामी ध्यान दिन्छौँ। पूर्व नजिरहरू, प्रशासनिक परम्पराहरू, प्रिसिडेन्ट बेसिसलाई हामी ध्यान दिन्छौँ। तपाईँ हामीलाई थाहा छ नजिर, पहिला भएका निर्णयहरू के थिए, पहिला भएका अभ्यासहरू के हो, त्यसलाई टेकेर हामी निर्णय गर्छौँ। तपाईँ हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धता र सन्धि सम्झौताहरू, तपाईँ हामीले अन्तर्राष्ट्रिय मञ्चमा हामीले विभिन्न प्रतिबद्धता गरेका हुन्छौँ, सन्धि सम्झौता गरेका हुन्छौँ। तपाईँ हाम्रा अदालतका नजिरहरू, फैसलाहरू, निर्णयहरू ध्यान दिन्छ। तपाईँ हाम्रो सरकारका नीति तथा कार्यक्रम र बजेटलाई ध्यान दिन्छ। तपाईँ हाम्रो सांस्कृतिक मूल्य मान्यतालाई ध्यान दिन्छौँ हामी, होइन। देख्नुभयो नि, यो ताप्लेजुङमा ठुलो घटना घट्यो नि, आन्दोलन भयो, त्यहाँको एउटा डिसिजन राम्रो, अब त्यहाँको सांस्कृतिक मूल्य मान्यतालाई हामी ध्यान दिनु भने त त्यहाँ विरोध हुन्छ, त्यो निर्णय मान्दैन, अनि गाह्रो है। र सामाजिक सांस्कृतिक मूल्य मान्यतालाई पनि हामीले के गर्नुपर्छ, निर्णय निर्माण गर्दाखेरि ध्यान दिनुपर्छ भने चाहिँ यति कुरा लेख्नुभयो भने पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, तपाईँहरूले लेख्नु भएको छ है। त्यो भएर यसरी चाहिँ तपाईँले लेख्नु होला। ल म तपाईँलाई अर्को क्वेसनमा लैजान्छु, स्थानिक प्रशासनमा नियन्त्रण भनेको के हो भन्ने क्वेसन र यसको महत्त्व उल्लेख गर्नुहोस्। अथवा टाइटल दिन सक्नुहुन्छ एकैचोटि, स्थानिक प्रशासन नियन्त्रण र यसको महत्त्व भन्न पनि लेख्न सक्नुहुन्छ र अलग अलग पनि लेख्न सक्नुहुन्छ, क र ख गरेर तपाईँलाई जुन मन लाग्छ त्यसरी लेख्नुहोस् है। तर त्यहाँ नियन्त्रण भनेको के हो भन्ने क्वेसन 2 मार्क्समा छ, र 2 मार्क्समा 3टा पोइन्ट जति कम्तीमा लेख्नु। जस्तो नियन्त्रण भनेको के हो भन्नुहुन्छ भने नि, स्थानिक प्रशासनमा हामीले फिक्स गोलहरू सेट गरेका हुन्छौँ, गोल मिसनहरू हुन्छन् क्या हाम्रा अब्जेक्टिभहरू निश्चित हुन्छन्। त्यो निर्धारित लक्ष्य र उद्देश्य अनुसार चाहिँ हाम्रो काम भइरहेको छ कि छैन भनेर निरन्तर रूपमा जाँच गर्ने, त्यस बिचको ग्याप, विचलन भनेको ग्याप पहिचान गर्ने र सुधार गर्ने व्यवस्थापकीय कार्यको नाम हो स्थानीय प्रशासन नियन्त्रण। तपाईँलाई स्थानीय प्रशासन नियन्त्रण भनेको छ।
ख्याल गर्नु, तपाईँ हाम्रो स्थानिक प्रशासनका निश्चित उद्देश्य छन्, निश्चित लक्ष्य छन्, निश्चित कार्यक्रम छन्, निश्चित योजनाहरू छन् हाम्रो। त्यो अनुसार चाहिँ हाम्रो काम भयो कि भएन, कार्य सम्पादन भयो कि भएन, त्यो मेजर गर्ने, तिनीहरू बिचको ग्याप विचलन पत्ता लगाउने र सुधार गर्ने, त्यो व्यवस्थापकीय कार्यलाई हामी नियन्त्रण भन्छौँ। यसमा के प्रक्रिया हुन्छ भन्दाखेरि पहिलो कुरा मापदण्ड निर्धारण हुन्छ। मापदण्ड निर्धारण लक्ष्य तय हुन्छ क्या, पहिलो कुरा लक्ष्य तय हुन्छ र मापदण्ड निर्धारण हुन्छ। कार्य सम्पादन मापन हुन्छ, वास्तविक कार्य सम्पादन कति भयो त त्यो कुरा मूल्याङ्कन गरिन्छ। बुझ्नु नि, विचलन ग्याप भन्छ क्या, लक्ष्य र वास्तविकताको तुलना ग्याप के रह्यो त्यो मापन गरिन्छ र अन्तिममा विचलन के भयो, जुन ग्याप थियो फेरि त्यसलाई सुधार गर्नका लागि आवश्यक कदम चालिन्छ। त्यही भएर नेतृत्व र व्यवस्थापनको आधारभूत कार्य हो नियन्त्रण भनेको भनेर चाहिँ टक्क दिन पर्यो है। यो माथिल्लो अधिकारीले तलकोलाई के के गर्नलाई हो त्यसो लेखेर हुँदैन, नियन्त्रण हुँदैन त्यो होइन है। अर्को तपाईँ हाम्रो सार्वजनिक प्रशासन नियन्त्रण किन चाहिन्छ? नियन्त्रण किन चाहिन्छ? पहिलो कुरा नियन्त्रण किन चाहिन्छ? पहिलो कुरा विचलन पत्ता लगाउन होइन, पहिलो कुरा नि विचलन पत्ता लगाउन हो नि। पहिलो कुरा त तपाईँ हाम्रो वास्तविक कार्य सम्पादन निर्धारित लक्ष्य र विचलन पत्ता लगाउनका लागि यो चाहिएको क्या। पहिलो कुरा विचलन ग्याप क्या, अझ एक नम्बरमा त्यो लेख्नु, विचलन पहिचान गरी एक नम्बरमा यही लेख्ने, सुधार गर्ने, यसको मुख्य काम यो, अरू त्यसपछि लेखे हुन्छ। त्यसका लागि वास्तविक कार्य सम्पादन मापन गर्नका लागि है। दोस्रो कुरा वास्तविक कार्य सम्पादन र प्रगति अथवा उपलब्धि मापन गर्न, मापन यति हो कुरा, मुख्य कुरा यति हो, अरू त थप्ने कुरा बुझ्नुभयो। स्थानिक जवाबदेहिता उत्तरदायित्व सुनिश्चित गर्नका लागि नियन्त्रण चाहियो। भ्रष्टाचार र अनियमितता पत्ता लाग्छ नि त्यहाँ, त्यो पत्ता लगाउन, सार्वजनिक स्रोतको दुरुपयोग उप कारवाही गर्नका लागि यसको आवश्यकता पर्यो नियन्त्रण। निर्धारित लक्ष्यप्रति कार्य सम्पादनलाई, निर्धारित लक्ष्य उन्मुख कार्य सम्पादनलाई दिशानिर्देश गर्न है, प्रति भएको रहेछ लक्ष्य उन्मुख कार्य सम्पादनलाई दिशानिर्देश गर्न, लक्ष्य एकातिर काम अर्कोतिर हुने, निर्धारित योजना र कार्यान्वयन बिचको अन्तर कम गर्नका लागि, समयमै विचलन पत्ता लगाएर उचित सुधारात्मक कदम चाल्नका लागि, कानुनी शासन र वैधानिकता कायम गर्नका लागि, प्रशासनिक निकायले कानुन र नियमभित्र रहेर काम गरेको छ कि छैन भन्ने कुरा जाँच गर्नका लागि, परीक्षण गर्नका लागि, तपाईँ हाम्रो पब्लिक म्यानेजमेन्टमा पब्लिक ट्रस्ट हासिल गर्नका लागि हो है। राम्रो भएको रहेछ भने त के हुन्छ, सुधार भएको रहेछ भने त सबले विश्वास गर्छन् नि स्थानीय व्यवस्थापनप्रति, स्थानीय प्रशासनप्रति। तपाईँ हाम्रो खुला र पारदर्शी स्थानीय व्यवस्थापन हासिल गर्नका लागि, नतिजामा आधारित स्थानीय प्रशासनको निर्माण गर्नका लागि, प्रशासनमा प्रभावकारिता र कार्यदक्षता सुनिश्चित गर्नका लागि र व्यवस्थापनमा उत्पादकत्व हासिल गर्नका लागि के आवश्यक पर्छ? नियन्त्रण आवश्यक पर्छ भनेर चाहिँ टक्क भनेर तपाईँले लेख्नुपर्छ। यति धेरै लेख्न सक्नुहुन्न तपाईँले, कम्तीमा यो 3 मार्क्सका लागि 7-8 वटा लेख्नुभयो है। यो चाहिँ नछुटाउनु होला, यो चाहिँ नछुटाउनु, सुरुमा यो लेख्नु है। ल, त्यो भएर यसरी छोटो निष्कर्ष पनि लेख्न सक्नुहुन्छ। अब म तपाईँलाई अर्को लैजान्छु, महालेखा परीक्षकको गठन र यसको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भन्ने प्रश्न। अब यो पनि गजब छ, हेर्नुहोस्, यो पनि के छ, गजब छ। सरकारी लेखाको जाँच गरेर प्रतिवेदन गर्ने स्वतन्त्र र सक्षम सुप्रिम अडिट इन्स्टिट्युसनको नाम हो महालेखा परीक्षक। छोटो, त्यहाँ तपाईँलाई महालेखा परीक्षकको लामै लामो डिफिनेसन दिएर कामै छ, मार्क्स नै छ, नदिनुहोस्, क्वेसन हिट गर्नु। महालेखा परीक्षकको गठन भनेको छ नि त क्वेसन, सिधै अब क्वेसन सुप्रिम अडिट इन्स्टिट्युसन हो क्या, साई हो यो। नेपालको संविधानको धारा 240 यसको गठन सम्बन्धी व्यवस्था छ भन्यो भने नि, अब यहाँ मैले धेरै लेखिदिएको 2.5 मार्क्सको छ यहाँ, यदि ख्याल गर्नु है 5 यसै दियो नि, दुईवटा क्वेसन छन्, 5 मात्रै दियो भने नि यो आधा आधा हो भन्ने बुझ्नुपर्छ, 2.5 2.5 भएर लेख्नुपर्छ भन्ने बुझ्नुपर्छ है, ख्याल गर्नु। अब 2.5 मार्क्समा तपाईँले यो के गर्नुपर्छ भन्दाखेरि यदि स्पिड छ भने तपाईँले गठन भनेको नि नेपालमा एक महालेखा परीक्षक हुनेछ, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा महालेखा परीक्षक नियुक्ति गर्नेछ, महालेखा परीक्षकको पदावधि नीति 6 वर्षको हुनेछ। यो लेख्नु भयो। त्यसै पदयुक्त हुने अवस्था पनि लेखिदिनुहोस् छोटो, लिखित राजीनामा 65 वर्ष 75 भएछ, 65 वर्ष उमेर पुरा है। त्यसपछि धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित। अर्को राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा पदमुक्त गरेमा शारीरिक वा मानसिक अस्वस्थताको कारण भनेर र निजको मृत्यु भएमा, यिनी केसहरू यो पनि लेखिदिनु छोटोमा। फेरि योग्यता पनि लेखिदिनु। महालेखा परीक्षक बन्नका लागि के चाहिन्छ त भन्दा मान्यता प्राप्त विश्वविद्यालयबाट नि, मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईँ हाम्रो स्नातक उपाधि हासिल गरेको हुनुपर्छ, चार्टर एकाउन्टेन्सी इक्जाम उत्तीर्ण गरेर नेपाल सरकारको विशिष्ट श्रेणीमा काम गरेको हुनुपर्छ, अथवा लेखा परीक्षण सम्बन्धमा 20 वर्ष कार्य अनुभव भएको हुनुपर्छ। यो छ भने त्यो महालेखा परीक्षक बन्न सक्छ। 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ, राजनीतिक दलमा तटस्थता हुनुपर्छ, उच्च नैतिक चरित्र चाहिन्छ भन्ने कुरा टक्क टक्क दिनु होला। यो भयो भने गठनको कुरा एन्सर सकिन्छ, गठनको एन्सर क है। अब खमा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार। म सधैँ क्लस्टरमा लेख्ने भएकाले मैले यस्तो लेखाएको छु है, म क्लस्टरमा लेख्ने मेरो बानी छ, हेर्नुहोस्, त्यही भएर तपाईँहरूलाई यस्तो लेखेको हो मैले। महालेखा परीक्षकको काम कर्तव्य अधिकार के छ त? धारा 241 मा हेर्नुहुन्छ भने नि पहिलो कुरा यसले अन्तिम लेखा परीक्षण गर्छ क्या, यो नछुटाउनु। अन्तिम लेखा परीक्षण कसको गर्छ? सङ्घीय सरकारका सबै कार्यालयको, राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश, यी सबै संवैधानिक निकाय, सो कार्यालयहरू जति छ नि, अदालतहरू, महाधिवक्ता कार्यालयहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना, सबै सबै सङ्घीय सबै सरकारी कार्यालयको यसले अन्तिम लेखा परीक्षण गर्छ। दोस्रो प्रदेश, प्रदेश सभा र प्रदेश सरकारको गर्छ। तेस्रो स्थानीय तहको गर्छ। बुझ्नु नि? त्यही भएर तपाईँले पहिलो कुरा अन्तिम लेखा परीक्षण गर्ने एउटा लेख्नु हो नि। म अन्तिममा तपाईँलाई पिडिएफ अन्तिममा दिन्छु है। अन्तिम लेखा परीक्षण गर्ने एउटा काम रहेछ, बुझ्नु नि? के का आधारमा गर्छ है? टक्क लेखिदिने फेरि आधार त हेर्दा नियमिता प्रयोगका आधारमा। के का आधारमा? नियमिता प्रयोग, नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता र औचित्यका आधारमा अन्तिम लेखा परीक्षण गर्छ। टक्क यसरी क्लस्टरिङ गरेर लेख्ने, लामै लामो फेरि वाक्यहरू नबनाउनु, छोटो मिठो है, अरू केही पनि चाहिँदैन तपाईँलाई। अर्को परामर्श दिने, के विषयमा परामर्श दिन्छ? 50% भन्दा बढी सेयर वा जायजथा भएमा नेपाल सरकार र प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षक नियुक्ति गर्दाखेरि महालेखा परीक्षकसँग के गर्नुपर्छ? परामर्श गर्नुपर्छ। त्यो भएर यो परामर्श दिने एउटा अर्को काम है। सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दाखेरि चाहिँ महालेखा परीक्षकको परामर्श आवश्यक, एउटा यो काम गर्छ। छोटो छोटो बनाएर दिने, निर्देशन दिन्छ। ठ्याक्कै त्यही सङ्गठित संस्था जो 50% भन्दा बढी सेयर वा जायजथामा नेपाल सरकार र प्रदेश सरकारको स्वामित्व छ नि, त्यस्ता सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तका सम्बन्धमा महालेखा परीक्षकले के गर्छ? आवश्यक निर्देशन दिन्छ। अर्को लेखा सम्बन्धी कागजपत्र हेर्छ। जुनसुकै बखत महालेखा परीक्षकले लेखा सम्बन्धी कागजात हेर्न पाउँछ, त्यो देखाउनु सम्बन्धित कार्यालय प्रमुख के हुन्छ? कर्तव्य हुन्छ, त्यो लेख्ने। अर्को लेखा ढाँचा निर्धारण गर्ने है। म तपाईँलाई छोटो टाइमबाट म यति फास्ट गएको है, फेरि यति छिटो फास्ट गयो भन्ने नभन्नु होला। छोटो समयमा तपाईँले लेखिसक्नु भएको छ, मात्रै तपाईँलाई एउटा संरचना देखाउन खोजेको है। लेखा ढाँचा निर्धारण गर्ने, महालेखा परीक्षकले लेखा यो तोकेका ढाँचाहरू छन् नि, मलेखा फारमहरूको स्वीकृत गर्छ क्या। अर्को कुरा प्रतिवेदन गर्ने। अर्को यसको काम के हो भन्नुहुन्छ भने प्रतिवेदन गर्ने काम। पहिला चाहिँ महालेखा परीक्षक कार्यालयले राष्ट्रपति समक्ष पेश गर्छ, राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्छ। त्यो भएर यो संवैधानिक एक स्वतन्त्र संवैधानिक निकाय, यसले सरकारी आर्थिक कारोबार र लेखाको जाँच गर्छ, वित्तीय सुशासन कायम गर्ने योगदान दिन्छ, टक्क निष्कर्ष दिन सक्छ। बुझ्नु नि? यसरी तपाईँहरूले छोटोमा यसरी लेख्नु। अब अर्को 9 नम्बर क्वेसनलाई जान्छ तपाईँहरूलाई। समय व्यवस्थापन भनेको के हो? स्थानीय प्रशासन समय व्यवस्थापनको सान्दर्भिकता पुष्टि गर्नु सजिलो छ। समय व्यवस्थापन भनेको तपाईँले आज लेख्नु होला नि क्वेसनको एन्सर, समय व्यवस्थापन गर्न लेख्नु नि 7.5 मिनट 2 मार्क्समा छ। निर्धारित लक्ष्य हासिल गर्नका लागि उपलब्ध समयलाई सचेत रूपमा योजनाबद्ध वर्गीकरण गर्ने, प्राथमिकरण गर्ने र अनुपालन गर्ने। कठोर अनुपालन लेखौँ अझैलाई, यो अनुपालन मात्रै होइन, कठोर अनुपालन। तपाईँ टाइम टेबल बनाउनुहुन्छ, बिहानै 4 बजे उठ्ने, 5 बजे उठ्ने अथवा 2 बजे उठ्ने, 3 बजे उठ्ने, तपाईँ के गर्नुहुन्छ? टाइम टेबल बनाउनुहुन्छ, पालनै गर्नुहुन्न। त्यो जहिले समय व्यवस्थापन भयो।
है। समयको योजनाबद्ध वर्गीकरण गर्ने, के के काम गर्ने, ती कामहरूको प्राथमिकरण गर्ने र त्यसको कठोर अनुपालन गर्ने कुरा यो समय व्यवस्थापन। त्यो भएर उपलब्ध समयको विवेकपूर्ण विनियोजन, प्राथमिकीकरण र योजनाबद्ध कारण गर्ने रणनीतिक कलाको नाम हो समय व्यवस्थापन। बुझ्नुभयो? यसबाट के हुन्छ? सीमित समयको सदुपयोग हुन्छ, सङ्गठनात्मक उत्पादकत्व र उत्पादकत्व र उत्पादन के हुन्छ? स्थानिक उत्पादन र उत्पादकत्व, प्रोडक्टिभिटी के हुन्छ? हासिल हुन्छ है। यही 2 मार्क्स छ। अब समय व्यवस्थापन किन आवश्यक छ त? किन आवश्यक छ भन्दा है, सीमित समयमा धेरै काम गर्नका लागि है। सीमित, पहिले एक नम्बर मात्रै लेखेँ, सीमित समयमा, समयभित्र असीमित कार्य है, सीमित समयभित्र असीमित कार्य गर्नका लागि, कार्य सम्पादन गर्नका लागि के आवश्यक छ? यसको आवश्यक छ। सेवा प्रवाहमा सार्वजनिक प्रशासनमा भनेको छ नि त, त्यहाँ एउटा सार्वजनिक प्रशासनलाई जोडेर लेख्नुपर्छ। सीमित समयमा सेवा प्रवाहमा कार्यदक्षता, प्रभावकारिता हासिल गर्न, समय समयमा सेवा दिइराखेको छ। नागरिक बडापत्रमा के भनेको छ? 30 मिनटभित्र सेवा दिने भनेको छ, 15 मिनटभित्र नागरिक दिने भनेको छ, दिँदै दिन्न। त्यो भयो भएन नि, प्रभावकारिता भएन, कार्यदक्षता, इफिसियन्सी र इफेक्टिभनेस भएन। नागरिक बडापत्रमा उल्लेखित समय सीमाभित्र सेवा व्यवस्थापन गर्ने, स्थानिक स्रोतको मितव्ययी उपयोग गरी कोषको सदुपयोग बढाउनका लागि, प्लान, प्रोजेक्ट एन्ड प्रोग्रामको लागत प्रभावकारिता वृद्धि गर्नका लागि लागत भनेको कम, लो कोस्टमा धेरै काम गर्ने। अरू कर्मचारी उत्पादकत्व र मनोबल वृद्धि गर्नका लागि, निर्धारित समय र लागतमा चाहिँ प्रभावकारी नतिजा हासिल गर्नका लागि, सेवाग्राही सन्तुष्टि कायम गरेर पब्लिक ट्रस्ट हासिल गर्नका लागि के आवश्यक छ? समय व्यवस्थापन आवश्यक छ भनेर चाहिँ टक्क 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 दिन है। भने अन्तिममा निष्कर्ष खण्ड छोटो बनाउन आज के फरक पर्छ? यसरी 5 मार्क्सको क्वेसन यति कुरा लेख्नु पर्छ। वास्तविक 5 मार्क्सको क्वेसन यति कुरा कम्तीमा लेख्नुपर्छ, यति कम्तीमा लेख्नुपर्छ। अब लियो 10 नम्बर क्वेसन। मलाई मैले छिटो लिएको छु, यो समयको अभावले गर्दा हो र तपाईँले एकचोटि इक्जाममा लेखिसकेको कारणले गर्दाखेरि म छिटो गएको है। असल नेतृत्वमा कस्ता गुणहरू भएमा सङ्गठनात्मक परिवर्तन विकास सम्भव हुन्छ, चर्चा गर्नुहोस् भन्ने क्वेसन। चर्चा गर्ने भनेर तपाईँ असल गुणका नेतृत्व मात्रै लेखेर, असल नेतृत्व गुणहरू मात्रै लेखेर आउनुहुन्छ, टक्क चर्चा गर्नु भनेको व्याख्या गर्नु भने हो नि त, तपाईँ चर्चा गर्नुपर्छ है। अब हेर्नुहोस् त, अनुयायीहरूलाई आफ्ना अनुयायी र अरूलाई प्रभावित गरी साझा लक्ष्यतर्फ उन्मुख गराउने क्षमताको नाम हो, कलाको नाम हो नेतृत्व, लिडरसिप। आफ्ना फलोवर्सलाई लक्ष्यप्रति के गर्ने, प्रतिबद्ध बनाउने क्षमताको नाम हो लिडरसिप। सङ्गठनात्मक विकास र परिवर्तनका लागि नि असल नेतृत्वमा के हुनुपर्छ, देखाएका गुण हुनुपर्छ भनेर लेख्ने है। टक्क के हुनुपर्छ भन्दाखेरि पहिलो कुरा के हुनुपर्छ, दूरदर्शिता, भिजन चाहिन्छ क्या, टाढासम्म लङ साइटनेस देख्नुपर्छ, दीर्घकालीन सोच देखाउने, सोच देख्ने मान्छे चाहिन्छ। कम्युनिकेसन स्किल गजब चाहिन्छ, अरूका कुरा पनि सुन्ने, आफ्ना कुरा पनि भन्ने, स्पष्ट। डिसिजन मेकिङ एबिलिटी चाहिन्छ, निर्णय क्षमता। ए अर्काले भन्ने ल केही गरौँला भन्ने हुँदैन लिडरसिप, टक्क डिसिजन दिने, समयमै उचित निर्णय लिने। अर्को इन्टिग्रिटी, इथिक्स चाहिन्छ, नैतिकता र इमान्दारिता छैन भने त्यो नेतृत्व हुन सक्दैन। मोटिभेसनल एबिलिटी, आफ्ना फलोवर्सलाई डराउने, भयभीत बनाउने, टक्क मोटिभेसन दियो, काम गरौँ गरौँ भन्ने बनाइदिने। चेन्ज म्यानेजमेन्ट होइन, नयाँ विचार आउँछन्, नयाँ नवप्रवर्तनका कुराहरू आउँछन्, त्यस्तो संस्कारको विकास गर्न सक्ने हुनु पऱ्यो। पुरानै एकदम ढर्रा भएर भएन, रूपान्तरण हुनु पऱ्यो, त्यसको क्षमता हुनु पऱ्यो। अर्को सहकार्य, टोली भावना, टिम बिल्डिङ हुनु पऱ्यो क्या, ग्रुप डाइनामिक्स र टिम स्पिरिटमा काम गर्ने खुबी हुनुपर्छ, एक्लै एक्लै त्यो मनोगणन्ते भएर काम गर्ने। एकाउन्टेबिलिटी, जवाबदेहिता र उत्तरदायित्व वहन गर्ने क्षमता चाहिन्छ। जोखिम वहन क्षमताहरू थप्न सकिन्छ नि। अर्को जोखिम वहन क्षमता, जोखिम उठाउन सक्ने लिडरसिपलाई चाहिन्छ, यसलाई व्याख्या गर्ने जोखिम वहन क्षमता। जोखिमै उठाउन नसक्ने मान्छे के डराउने मान्छे नेतृत्व हुन्छ? हुँदैन हो। आफ्नो निर्णय र कार्यको जिम्मेवारी लिन सक्ने जवाबदेहिता चाहिन्छ, एकाउन्टेबिलिटी चाहिन्छ। कन्टिन्युस लर्निङ भन्नुभयो नि, निरन्तर सिक्ने, पढ्दै नपढ्ने, अध्ययन नगर्ने, त्यस्तो पनि लिडरसिप हुन्छ हुँदैन।
बनाएर लेख्नु होला। यसरी त्यहाँ चर्चा गर्नु भनेको छ, चर्चा गर्ने भनेको व्याख्या गरेको हुनुपर्छ है। यसरी छोटोमा तपाईँले के गर्न सक्नुपर्छ, के गर्नुपर्छ भन्दाखेरि यस गणेश पौडेलजी तपाईँ मजासँग इङ्ग्लिसमा टक्क मेन पोइन्ट लेख्ने, अरूलाई नेपालीमा टक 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 दिने, यही फरक पर्छ है। ल अब म तपाईँलाई लैजान्छु व्यवस्थापनको अवधारणा स्पष्ट पार्दै यसका कामहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। व्यवस्थापन तपाईँलाई थाहा छ, व्यवस्थापन भनेको नि सीमित स्रोत साधनको लक्ष्य उन्मुख परिचालन गर्न सक्ने दक्षताको नाम हो व्यवस्थापन। व्यवस्थापनले राम्रो बनाउने क्या, सङ्गठनमा मानवीय स्रोत हुन्छ, भौतिक स्रोत साधन हुन्छ, वित्तीय स्रोत साधन हुन्छन्, नीतिगत स्रोत साधन हुन्छन्, प्रविधिजन्य स्रोत साधन हुन्छन् नि, त्यसलाई लक्ष्य केन्द्रित परिचालन गर्ने, त्यस्तो कुशलतम सुप्रबन्ध गर्ने जुन कला हो त्यसलाई हामी के भन्छौँ, व्यवस्थापन भन्छौँ क्या। तर हेनरी फोइलले व्यवस्थापन भनेको योजना, सङ्गठन, आदेश, समन्वय र नियन्त्रण गर्ने कुरालाई हेनरी फोइलले व्यवस्थापन भनेको छ। त्यही भएर व्यवस्थापन के हो त? अवधारणा भनेको 5W यो के हो भन्ने कुरा, परिचय दिने, अर्थ दिने, यो कहाँ छ भन्ने कुरा दिने, लक्ष्य उन्मुख हुन्छ। यो कला र विज्ञान दुइटै हो, सार्वभौमिक छ, सबै सङ्गठनमा व्यवस्थापन लागू हुन्छ र यो व्यवस्थापन सामूहिक प्रयासमा आधारित छ र व्यवस्थापन नेतृत्वको के हो, महत्तम कार्य हो भनेर पनि लेख्न सक्नुहुन्छ है। यसरी व्यवस्थापनको अवधारणा छोटोमा। अब नि व्यवस्थापनका कामहरू तपाईँले के गर्नु पर्दैन, तपाईँलाई कहीँ जानै पर्दैन, पोस्ट कर्व सम्झिए पुग्छ। लुथर गुलिकले आधुनिक व्यवस्थापन पोस्ट कर्वलाई भनेका छन्। हेनरी फोइलले 5वटा कुरालाई पहिचान गरे। अब तिनको समग्रता भनेको पोस्ट कर्व नै हो। अब त्यही काम हो क्या, व्यवस्थापनले के काम गर्छ भन्दा पोस्ट कर्व काम गर्छ, एउटा प्लानिङ गर्छ क्या, बुझ्नुभयो नि? प्लानिङ के गर्ने, सङ्गठनमा कस्तो गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसले गर्ने, सबै योजनाको काम गर्छ सङ्गठन। तपाईँ हाम्रो योजना कामका लागि संयन्त्र चाहिएला, संरचना चाहिएला, जिम्मेवारी निर्धारण गर्नु पर्ला, हो कि स्रोत व्यवस्थापन गर्नु पर्ला, that is सङ्गठन अर्को काम, यसको काम। स्थापित मानव स्रोतको प्राप्ति, विकास, उपयोगिता र स्थिरताका विषय यसको काम हो। डिरेक्टिङ कर्मचारीलाई कार्य सम्पादनका लागि के गर्ने, मार्गनिर्देशन दिने कुरा, नेतृत्व गर्ने, अभिप्रेरणा दिने कुरा अर्को यस व्यवस्थापनको काम। समन्वय, कोअर्डिनेटिङ, बहुपक्षीय रूपमा सञ्चार गर्ने, समन्वय गर्ने, प्रतिवेदन गर्ने काम, कार्य सम्पादनको सम्बन्धमा जानकारी दिने, माथिल्लो तहमा प्रतिवेदन, माथि सधैँ प्रतिवेदन माथिल्लो प्रभाव हुन्छ होइन, जसबाट हामीले पारदर्शिता, जवाबदेहिता के गर्छौँ, सुनिश्चित गर्छौँ। नियन्त्रण, अर्को नियन्त्रण अर्को काम, व्यवस्थापनको अर्को काम के हो, नियन्त्रण। योजना र वास्तविक कार्य सम्पादनको तुलना गर्ने, विचलन पहिचान गरेर सुधार गर्ने। यसरी तपाईँहरूले के गर्नुपर्छ? ओ भिवोजी, तपाईँहरू पहिले के गर्नुहुन्छ, मैले लेखौँला भनेको थिएँ, यो व्यवस्थापनको अवधारणा छोटो आज लेख्न सकिन्छ है। है आज सार्वजनिक व्यवस्थापनको सन्दर्भमा लेखेर लेख्न सकिन्छ। सार्वजनिक प्रशासनमा, सार्वजनिक प्रशासनको सन्दर्भमा भनेर लेख्न सक्नुहुन्छ, मिति पनि लेख्न सक्नुहुन्छ। अवधारणा भनेको मिति मात्रै होइन है। सन्दर्भमा सन् 1887 पूर्व PA public administration, PA public administration comma PA। तपाईँ सोध्नुहोस् न क्वेसन एन्सर जहाँबाट तपाईँ रिटर्नको जहाँबाट सोध्नु हुन्छ है। पिए 1980को दशकमा, 1980को दशकमा, 1980 है, 1980को दशकमा NPM है, new public management, new public के म्यानेजमेन्ट 1990 80 पश्चात है, पश्चात एनपिएस र हैन अनि 90मा भए पनि लेख्नुहुन्छ, सन् 2000 लेखे नि हुन्छ है, 2000 पश्चात है, 1900, सरी 2000 को दशकमा न्यू पब्लिक गभर्नेन्स एमपिजी र हाल ई गभर्नेन्सको कुरा, हाल के छ डिजिटल म्यानेजमेन्टको कुरा, डिजिटल म्यानेजमेन्टको कुरा छ हैन। हाल के छ हाल इथिकल म्यानेजमेन्टको कुरा, इथिक्स म्यानेजमेन्टको कुरा भन्छ हैन, इथिक्स एन्ड इमोसनल भन्छ आजकल त, इथिक्स एन्ड इमोसनल है, यो म्यानेजमेन्टको कुरा चलेको छ भनेर छोटोमा दिन सक्नुहुन्छ है यो। एकदम बेन्जोजी, बेन्जोबेजी महताराजी पिटर ड्रुकरले एकदम लेख्ने छ, निकै राम्रो त्यो पनि है, त्यो त झन् राम्रो, निकै राम्रो है, एकदम ठिक छ। यही लेख्नुपर्छ भन्ने छैन, यी चाहिँ आउन पर्यो है। ल स्थानिक व्यवस्थापनको सन्दर्भमा लेखिदिन्छ है यो। ल यसरी चाहिँ व्यवस्थापनको कुरा लेख्ने। ओ स्थानिक प्रशासन के हो र यसको उद्देश्य के हुन् भन्ने क्वेसन 10 मार्क्समा सोधिएको छ है, 10 मार्क्समा यस्तो क्वेसन पनि आइदिन्छ। स्थानिक प्रशासन भनेको 5 मार्क्समा छ हेर्नुहोस्, र यसको उद्देश्य 5 मार्क्समा होइन। जस्तो स्थानिक प्रशासन भनेको के हो भन्दाखेरि नि सरकारी तथा कार्यक्रमको जनताको सर्वोत्तम हितमा कार्यान्वयन गर्ने वैधानिक संयन्त्र र संरचना के हो स्थानिक प्रशासन हो क्या। सरकारी नीति तथा कार्यक्रमको डेलिभरी गर्ने जनतालाई, त्यो संयन्त्रको नाम हो स्थानिक प्रशासन। त्यो भएर नि यसले के गर्छ भन्दाखेरि नागरिकको सर्वाङ्गीण विकासका लागि सरकारको अर्थपूर्ण सहभागिता र नागरिक समक्ष त्यसको उपस्थिति बोध गराउँछ क्या यसले। त्यो भएर शासकीय वैधता र प्रभावकारिता सिल गराउने एउटा हैसियत राख्ने स्थायी कर्मचारी संयन्त्रको नाम हो स्थानिक प्रशासन है। राज्यमा दुईटा संरचना हुन्छ, एउटा प्रशासनिक संरचना हुन्छ, एउटा राजनीतिक संरचना हुन्छ। त्यो प्रशासनिक संरचना भनेको सार्वजनिक प्रशासन हो क्या, तपाईँ हामी जस्तो कर्मचारी। यसका विशेषता लेखिदिनुहोस् भनेको के हो भनेको छ नि त, यसमा सार्वजनिक उद्देश्य हुन्छ, सार्वजनिक उद्देश्य बुझ्नुभयो नि, जनकल्याण, सार्वजनिक हित प्रमुख लक्ष्य होस्। पोलिटिकल इन्भाइरोमेन्ट हुन्छ त्यहाँ, निर्वाचित भएको जनताबाट निर्वाचित भएको सरकारले नीति दिन्छ, त्यसको काम गर्ने दायित्व हुन्छ यसमा। लेगल बेस हुन्छ यसमा, संविधान, ऐन, नियम र विनियमद्वारा गठन हुन्छ, त्यो कानुनी सीमाभित्र रहेर काम गर्छ यसले, कानुनभन्दा बाहिर गएर यसले केही काम गर्दैन, त्यसमा प्रोसेस ओरिएन्टेड हुन्छ क्या यो, यस लेगल बेसमा रहेर काम गर्छ। एकाउन्टेबिलिटी, दोहोरो उत्तरदायित्व हुन्छ, ड्युल एकाउन्टेबिलिटी, नागरिक र सरकार बिचको दोहोरो उत्तरदायित्व हुन्छ। That is सरकार र नागरिकलाई यसले जोड्छ क्या, त्यो पुलको काम गर्छ यसले। अर्को यो एकाधिकारी प्रकृति हुन्छ कति बेला, देख्नुभयो नि, सुरक्षा मामिलाका विषयहरू, न्याय सम्बन्धी व्यवस्थाहरू, परराष्ट्र सेवाहरू नि यसले अरू निजी क्षेत्रलाई दिँदैन, that is बजार प्रतिस्पर्धाभन्दा बाहिर भएर यसले काम गर्छ। कुनै कुनै कुराहरू यसमा के हुन्छ, एकाधिकारी प्रकृति हुन्छ। अर्को कुरा सार्वजनिक शक्तिको प्रयोग गर्छ यसले क्या, तपाईँलाई थाहा छ, राज्य शक्तिको प्रत्यक्ष प्रयोग गर्छ कर्मचारी तन्त्र, स्थानिक प्रशासन, त्यो विशेषता भएको। अर्को शासकीय लाभको वितरक हो, स्थानिक नीतिको कारण मार्फत यसले शासकीय लाभको वितरण गर्छ। यसलाई स्थायी कर्मचारी तन्त्रको उपमा मानिन्छ। मेरिट बेस्ड सिलेक्सनमा आधारित रहेका व्यावसायिक कर्मचारीको स्थायी संयन्त्र हो। व्यावसायिक कर्मचारी तन्त्रको समूह हो व्यावसायिक है। त्यो भएर यति कुरा कम्तीमा तपाईँले भनेको के हो भन्दाखेरि यति कुरा लेख्न पर्यो। अनि सन् 1887 अघि पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ राजनीतिक विधाको रूपमा मानिए पनि वुड्रो विल्सनले नि 1887 पछि चाहिँ यसलाई अलग्गै विधाको रूपमा पहिचान दिने योगदान गरे र अहिले हामीसँग स्थानीय प्रशासन, new public management, new public service र न्यू पब्लिक गभर्नेन्सको रूपमा नवीनतम स्वरूपमा रूपान्तरण भएको कुरा पनि टक्क स्थानिक प्रशासनको परिचयभित्र लेखिदिँदा राम्रो हुन्छ। बुझ्नुभयो नि यो कुरा? यति कुरा तपाईँले यसमा लेख्दा ठिकै हुन्छ। अर्को कुरामा लैजान्छु। छोटो बनाउने यसलाई आज छोटो बनाउने। स्थानिक प्रशासनका उद्देश्य के हुन् भन्ने क्वेसन नि, मलाई संविधानबाट यसो सम्झिनु पर्यो। राजनीतिक उद्देश्य, आर्थिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, अन्तर्राष्ट्रिय उद्देश्य, टक्क क्या संविधानबाट टक्क हालिदिने है।
राजनीतिक उद्देश्य के हो? सरकारका नीति कार्यान्वयन गर्ने, शासकीय लाभको वितरण गर्ने, लोक कल्याणकारी राज्य व्यवस्थाको प्रत्याभूति दिने, मौलिक हक र मानव अधिकारको संरक्षण गर्ने, प्रचलन गराउने, यही होइन स्थानीय प्रशासनको उद्देश्य? संविधानबाट लेख्ने क्या। अर्को आर्थिक उद्देश्य के हो? गरिबी निवारण गर्ने, समावेशी आर्थिक विकास, स्रोत साधनको सन्तुलित र समन्वयित वितरण गर्ने, स्थानीय कोषको मितव्ययी र सदुपयोग गर्ने, तपाईँ हाम्रो पूर्वाधार निर्माण, लगानी प्रवर्धन र उद्यमशीलता विकास। आर्थिक उद्देश्य त्यही होइन हाम्रो। सामाजिक सांस्कृतिक उद्देश्य के हो? सामाजिक न्याय कायम गर्ने, सोसियल जस्टिस, सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने, समता कायम गर्ने, सामाजिक सांस्कृतिक बहुलवादको स्थापना गर्ने, सबै प्रकारका विभेद, उत्पीडन, शोषण र अन्यायको अन्त्य गर्ने, यही होइन हाम्रो उद्देश्य? अन्तर्राष्ट्रिय उद्देश्य के हो? हामी के गर्छौँ परराष्ट्र मामिला? त्यही लेख्ने, मुलुकको राष्ट्रिय हितको रक्षा गर्ने, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हितका विषयहरू छन् नि। विश्व समुदायमा नेपाल हुनुको गर्व महसुस हुने त्यस्तो खालको प्रतिष्ठा अभिवृद्धि गर्ने, सार्वजनिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने, मुलुकको स्वार्थमा आर्थिक कूटनीति लगायतका कूटनीतिक मामिला सञ्चालनमा व्यवस्थापन गर्ने, अन्तर्राष्ट्रिय उद्देश्य यही नि। अनि बाँकीलाई अन्य उद्देश्यमा हाल्ने, नागरिकलाई प्रभावकारी सेवा वितरण गर्ने, नागरिक सन्तुष्टि हासिल गर्ने, संविधान र कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, न्याय, समानता र सुनिश्चितता हासिल गर्ने, प्रमोटिङ गुड गभर्नेन्स कायम गर्ने, नेसनल सेक्युरिटी कायम राख्ने, दिगो विकास मार्फत वर्तमान र भावी पुस्ताको आवश्यकता सन्तुलन गर्ने, यही होइन हाम्रो। टक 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 दिने, गफ दिने, छोटो। तपाईँले फेरि पनि भने चाहिने कुरा फ्याट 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 लेख्ने, धेरै लामा लामा सेन्टेन्स नबनाउने, छोटा छोटा सेन्टेन्स है त। अनि निष्कर्ष पनि छोटो वे फरवार्डमा पोजिटिभ सेन्समा लेख्नु होला। यदि यति यतिसम्म लेख्दा राम्रो हुन्छ, योभन्दा तपाईँले राम्रो पनि लेख्न सक्नुहुन्छ है त। म तपाईँलाई अर्कोमा लैजान्छु। के हो त सुशासन भनेको? सुशासन भनेको के हो? हेर्नुहोस् है क्वेसन, यो अस्ति गण्डकी प्रदेश हो कि होइन, गण्डकी होइन, यो मधेस प्रदेश हो कि कहाँ, उहाँ के अरे कोशी प्रदेश हो कि कहाँ सोधेको क्वेसनलाई मैले हुलो हालिदिएको, ठ्याक्कै त्यही क्वेसनलाई हालिदिएको। त्यस कारणले तपाईँहरूले दिनुभएको इक्जामको क्वेसन हो, ठ्याक्कै यही क्वेसन छ है। विधिको शासन, असल शासन र नागरिक सन्तुष्टिको समष्टिगत प्रतिबिम्बको सुखानुभूति हुने शासनको नाम हो सुशासन, होइन? हुनु नि, विधिको शासन हुन्छ, कानुनभन्दा बाहिरबाट काम हुँदैन, असल शासन हुन्छ, नागरिक सन्तुष्टिको समष्टि। यसले इफिसियन्ट एन्ड इफेक्टिभ गभर्नेन्स सिस्टमबाट अपार जनसन्तुष्टि हासिल भएको अवस्थालाई जनाउँछ सुशासन। यो विधिको शासन पारदर्शिता, उत्तरदायित्व र सहभागितामूलक शासन व्यवस्थाको समष्टिगत रूप। यसलाई भ्रष्टाचार मुक्त र सदाचारयुक्त राज्य प्रणालीको रूपमा लिइन्छ। एक मार्क्सको हो, योभन्दा धेरै लेख्दै सकिन्छ, भ्याउनुहुन्न। तपाईँले आफ्नो प्रस्तुतिलाई अर्ग्यानिक बनाउनुहोस् है, हु are you भन्ने खालको क्या, तपाईँ को हो भन्ने कुरा कपीमा देखिनुपर्छ। अब सुशासन कायम गर्नका लागि प्रशासन सञ्चालनका कार्य सञ्चालनका आधार के हुन् भन्ने प्रश्न पनि त महत्त्वपूर्ण छ। हेर्नुहोस्, राष्ट्र र जनताको बृहत्तर हित, समन्वय र समावेशीकरण, कानुनको शासन, मानवाधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेता र इमान्दारिताको कुरा, आर्थिक अनुशासन, भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासनको कुरा, प्रशासन संयन्त्रको प्रस्ताव निष्पक्षताको कुरा। यो कानुनभन्दा बाहिर गएर तपाईँ लेख्न पाउनुहुन्न, सिधै कानुन तोकेको तर कण्ठ गर्नुलाई। प्रशासन संयन्त्रमा निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण अधिकार निक्षेपण, जनसहभागिता र स्थानीय स्रोत साधनको अधिकतम उपयोग। यसरी तपाईँले टक्क बनाएर यो कानुनमा भएको कुरा चाहिँ डाइरेक्ट कण्ठ गर्नुहोला। यो गर्नुभयो भने मलाई लाग्छ तपाईँको राम्रो एन्सर हुन्छ। यसमा कुनै पनि थप क्रिएसन देखाउनुपर्छ भन्ने मलाई लाग्दैन। अब म निकै अर्को महत्त्वपूर्णमा लैजान्छु, सम्पत्ति शुद्धिकरण कसरी गरिन्छ, यसको प्रक्रिया र तहहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न है। सम्पत्ति शुद्धिकरण भनेको नि योजनाबद्ध तरिकाले अवैध रूपमा आर्जित सम्पत्तिलाई वैधानिक मार्गबाट, अवैधानिक भएछ वैधानिक मार्गबाट गरिन्छ यो, वैधानिक देखाउने, वैधानिक मार्गबाट वैध देखाउने, वैध देखाउने प्रक्रियाको नाम हो सन्तुलित के अरे सम्पत्ति शुद्धिकरण। योजनाबद्ध हुन्छ यो सधैँ। आफूले अवैध रूपमा आर्जन गरेको, अपराध गरेर आर्जन गरेको सम्पत्तिलाई वैधानिक मार्गबाट वैध देखाउने कार्यको नाम हो सम्पत्ति शुद्धिकरण। यो अपराधबाट आर्जित जुन सम्पत्ति हुन्छ नि त्यसको स्रोत लुकाउने, स्रोतको स्थानान्तरण गर्ने र कानुनी कारवाही छल्नका लागि आवश्यक कारवाही के अरे कार्य गर्ने गम्भीर आर्थिक अपराधको नाम हो। यसलाई हामी by product of predicate offences भन्छौँ क्या।
सम्बद्ध कसुरको सहउत्पादन, जस्तै भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गर्ने अनि त्यो आर्जन गरेको सम्पत्तिको स्रोत लुकाउने र वैध भए मैले राम्रोसँग लगानी गरेर कमाएको भन्ने देखाउने कुरा हो त, यो अपराध हो। That is सम्पत्ति शुद्धिकरण। यसका तह तिनवटा छन्, एउटा प्लेसमेन्ट, एउटा लेयरिङ, एउटा इन्टिग्रेसन भन्छ क्या। प्लेसमेन्ट भनेको नि, सङ्कलन भनेको नि कसुरबाट आर्जन भएको सम्पत्तिलाई यो ब्याङ्किङ सिस्टममा प्रवेश गराउने कुरा हो त यो। अर्को लेयरिङ भनेको नि सम्पत्तिको वास्तविक स्रोत लुकाउनका लागि स्थानान्तरण गर्छ क्या, जटिल वित्तीय कारोबार गर्छ, एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा के गर्छ, लेयरहरू बनाउँछ क्या घुमाएर स्रोतहरूलाई। अर्को इन्टिग्रेसन भनेको के, त्यो अघि टुक्रा टुक्रा बनाएको थियो नि, ठाउँ ठाउँमा राखेको थियो नि त, लेयरमा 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 सम्पत्ति, त्यसलाई अब एकीकरण गर्छ, एकीकृत गर्छ र त्यो वैध सम्पत्तिको रूपमा चाहिँ विभिन्न घर जग्गामा, गाडीमा, वैध व्यवसायमा, उद्योगमा लगानी गर्छ क्या त्यसले। That is integration. यसरी अपराधबाट सिर्जना गरिएको सम्पत्तिलाई वैध गराउने कार्यले आपराधिक क्रियाकलापलाई प्रोत्साहन त गर्छ गर्छ, वैध गराइएको सम्पत्तिले अर्थतन्त्रमा नि रिपल इफेक्ट देखाउँछ। त्यही भएर यसलाई गम्भीर कसुरको रूपमा निवारण र नियमन गर्न आवश्यक हुन्छ भनेर टक्क बनाएर के दिनुहोस्, निष्कर्ष दिनुहोस् है। यो मेरो आफ्नै नोटबाट तपाईँलाई दिएको है यो मैले एन्सर यसरी लेख्नु होला। अर्को क्वेसन छ तपाईँका लागि, सङ्घीय संसद सचिवालयमा प्रमुख काम र कर्तव्य र अधिकारका कुराहरू लेख्ने भनेको छ। यो पनि तपाईँले के गर्नुपर्छ भने कानुनबाटै लेख्ने हो, यो पनि डाइरेक्ट कानुन के गरेको छ, सोधेको छ। त्यो भएर सङ्घीय संसदको काम कारवाहीलाई सुचारू रूपले सञ्चालन गर्न र सङ्घीय संसद सेवाको व्यवस्थापन गर्ने स्वायत्त र स्वशासित प्रशासनिक संयन्त्रको नाम के हो, सङ्घीय संसद सचिवालय हो। यसको परिभाषा योभन्दा धेरै लेख्ने होइन अब, किनकि त्यहाँ क्वेसनै छैन। अब कुरा रह्यो काम कर्तव्य र अधिकार। त्यहाँ के भन्छ भन्दाखेरि दफा 5 मा सङ्घीय संसद सचिवालय 2064 आवश्यक सेवा सुविधा उपलब्ध गराउने कसलाई, सङ्घीय संसदलाई, संसदीय समितिलाई, सोका पदाधिकारीलाई, सदस्यलाई र संसदीय दलका कार्यालय। त्यही भनेको छ नि। अरू के भन्छ, प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन गर्ने भन्छ। सङ्घीय संसदको काम कार्यलाई प्रभावकारी बनाउनका लागि प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन गर्ने भन्छ। अर्को के भन्छ यसले, सङ्घीय संसदको सूचना प्रणालीलाई प्रभावकारी बनाउने भन्छ। अर्को के भन्छ, सङ्घीय संसद परिसरमा सुरक्षा प्रबन्ध मिलाउने। यो भनेको ऐनमा भएको व्यवस्था, तपाईँले ऐनमा भएको कुरा यति मात्र लेखे हुन्छ है यो, तर अरू मन लाग्यो भने थप यो विषयवस्तु पनि लेख्न सक्नुहुन्छ है। अब कुरा रह्यो अब के भन्दा ऐनमा अहिले चाहिँ 5 मार्क्समा डाइरेक्टली सोधियो भने थपिदिनु होला है, यो अन्य भनेर थपिदिनु होला, राम्रै हुन्छ। यो ऐनमा त अलिक कमै छन् है, थपिदिनु होला, केही फरक पर्दैन। नथप्दा पनि हुन्छ हुन चाहिँ, तर अर्का तपाईँका प्रतिस्पर्धीले थपिदियो भने तपाईँको एन्सर अलिक कमजोर हुन्छ कि भनेर क्या, दशमलवमा पनि। तपाईँ त पास हुनका लागि पास भएर हुन्न नि त, तपाईँ सिलेक्सन हुनका लागि त, तपाईँ मेरिटभित्र आउनका लागि त अरूभन्दा राम्रो लेख्नुपर्छ। हेर्नु समस्या त्यहाँ हो नि त, होइन? ल अब सूचनाको हकबाट क्वेसन छ, 16 नम्बर क्वेसन। सूचनाको हक सम्बन्धी ऐन 2064 मा प्रवाह गर्न नमिलेर गोप्य राख्नुपर्ने सूचनाहरू के हुन् भन्छ क्या यसले। अब सिधै डाइरेक्ट जान सकिन्छ, सूचनाको हक यो भन्न चाहिँ तपाईँले लेख्न आवश्यक पर्दैन, सिधै जान पनि सक्नुहुन्छ क्या यस्तो क्वेसनहरू। आफ्नो र सार्वजनिक सरोकारको सूचना माग्ने, प्राप्त गर्ने र उपयोग गर्ने नागरिक अधिकार सूचनाको हक हो। तर सूचनाको हक सम्बन्धी 2064ले राष्ट्र र सामाजिक हितका लागि सार्वजनिक निकायमा केही संवेदनशील सूचनालाई गोप्य राख्नुपर्ने प्रावधान राखेको छ, जसलाई दिएअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर चाहिँ टक्क लेख्न सक्नुहुन्छ। अब यसलाई 5 मार्क्समा सोधेको छ नि त, लामो बनाउनका लागि यो जुक्ति गरे आयो। नेपालको राष्ट्रिय हित सम्बद्ध विषयहरू एक हो कि नै, तपाईँले नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता, त्यसपछि सानी शान्ति सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्ने सूचनाहरूलाई तपाईँले सम्प्रेषण गर्न मिल्दैन सार्वजनिक निकायले। यो छ एउटा। अर्को अपराध अनुसन्धान र न्याय सम्पादन भन्ने टाइटल दिने, टक्क दिने क्या, कण्ठ गर्न पनि सजिलो हुन्छ यसरी। र मैले यो सुब्बा पास गर्दाखेरि नै लेखेँ एन्सर यो है, त्यो बेला हामीलाई आएको क्वेसन थियो यो। अपराधको अनुसन्धान, तहकिकात र अभियोजना प्रत्यक्ष असर पार्ने सूचना है, आर्थिक र व्यापारिक गोपनीयताको विषय छ है, छोटोमा टक्क दिने, टाइटल टक्क लेख्ने। आर्थिक, व्यापारिक र मौद्रिक हित र बौद्धिक सम्पत्तिको संरक्षण, बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने सूचना के गर्न मिल्दैन? सार्वजनिक निकायले गोप्य राख्नुपर्छ, सम्प्रेषण गर्न मिल्दैन। व्यक्तिगत गोपनीयताका विषयहरू त हाम्रो धारा 28 ले पनि भन्छ संविधान, होइन? धारा 28 ले पनि भन्छ व्यक्तिगत गोपनीयताका विषय, व्यक्तिको जीव ज्यान, सम्पत्ति, स्वास्थ्य र सुरक्षामा खतरा पुर्याउने सूचनाहरू पनि के गर्दैनौँ हामी? सम्प्रेषण गर्दैनौँ भन्छौँ हामी। अर्को के भन्छौँ? साम्प्रदायिक सद्भावका विषयहरू, तपाईँ हामीलाई विभिन्न जात जाति र सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष खलल पार्ने सूचना पनि हामीले सार्वजनिक निकायले के गर्दैनौँ? सम्प्रेषण गर्दैनौँ भनेर चाहिँ टक्क दिनुहोला है। यो क्वेसन त कति हो कतिबाट रिपिटेड प्रश्न हो। अब अन्तिम प्रश्न छ, विपद व्यवस्थापन भनेको के हो? यसलाई मैले सेक्सन अफिसरको मेरै आफ्नै नोटबाट राखिदिएको छु, हेर्नुहोस्, तपाईँले यसलाई अध्ययन गर्नुहोला है। यो सेक्सन अफिसर तयारी गर्ने साथीहरूको लागि निकै महत्त्वपूर्ण क्वेसन हो। विपद व्यवस्थापनका चरण के के हुन्, विपद व्यवस्थापन तहगत सरकारको भूमिका उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ है। सेन्स साइन्स, मोहन पौडेल सेन्स आउने गरी लेख्दा हुन्छ, तर सेन्स फेरि नबिग्रियोस् है, त्यो कुरा ख्याल गर्नु। एउटा भनेको अर्को लेख्यो भने बर्बाद भयो, खेल समाप्त। विपद व्यवस्थापनका चरण सोधेको थियो नि त क्वेसन। तपाईँले अब विपद व्यवस्थापन भनेको के हो भन्ने क्वेसन छोटोमा, क्या छोटोमा दिने है। यो आवश्यक नै छैन, आज म यसलाई पनि हटाइदिन्छु, यो पनि आवश्यक छैन। विपद व्यवस्थापन भनेको विपद जोखिम न्यूनीकरण गर्ने, विपदको प्रतिकार्य गर्ने र विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापको रणनीतिक सुप्रबन्धको काम के हो? विपद व्यवस्थापन। बुझ्नुभयो नि? विपद जोखिम न्यूनीकरण गर्ने, विपद प्रतिकार्य गर्ने, विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापको रणनीतिक सुप्रबन्धको नाम हो विपद व्यवस्थापन। यसको छोटो सुरुवात गर्ने। अब सिधै क्वेसनमा हिट गर्ने। यसका स्टेजहरू के हुन् त? पहिलो कुरा विपद जोखिम न्यूनीकरण कसरी? विपद जोखिम क्षेत्रलाई पहिचान गर्ने, नक्साङ्कन गर्ने, विपद जोखिम संवेदनशील र उत्थानशील विकास योजना तर्जुमा गरी लागू गर्ने, सबै पूर्वाधार संरचना विपद जोखिम मूल्याङ्कन गर्ने, होइन, जोखिममा रहेकालाई असुरक्षित स्थानबाट सुरक्षित स्थानमा राख्ने, है, यिनी होइन हाम्रो पूर्व सूचना प्रणाली, पूर्वानुमान प्रणाली, त्यो संयन्त्रको विकास गर्ने, जनचेतना जगाउने, ए होइन हाम्रो विपद जोखिम, विपद आउनुभन्दा पहिले गर्ने कामहरू क्या यो हो। अर्को विपद प्रतिकारी क्षमताको विकास गर्ने। पहिले तपाईँ हामीलाई तालिम दिनुपर्ने होला सशस्त्र प्रहरी बल नेपाल सेनालाई, प्रहरीलाई, होइन, तपाईँ हाम्रा कर्मचारीहरूलाई टक्क टक्क। त्यो भएर यो विपद पूर्व के गरिन्छ भन्दा तिनवटा काम गरिन्छ क्या, विपद जोखिम न्यूनीकरण मिटिगेसनको कुरा, विपद पूर्व तयारी प्रिपेयर्डनेसको कुरा र विपद प्रतिकारी क्षमताको विकासको कुरा, होइन। यो छोटोमा लेखिदिएको। मैले तपाईँलाई यही मेरो लेख्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, यही लेख्नु होला है, जस्तो मान्छु मैले, नै लेख्दिनँ भन्ने पनि तपाईँको कुरा भयो, तर मेरो चरण यति मात्रै हो, खास तिनवटा चरण छ क्या। अर्को नि विपद प्रतिकार्य भनेको विपदको समयमा के गरिन्छ? खोज, उद्धार र राहतका काम गरिन्छ नि, हाम्रा संस्थागत संयन्त्र परिचालन गरिन्छ नि, हो कि नि? हामी सार्वजनिक निजी क्षेत्रको संयुक्त प्रयासमा हामी गर्छौँ नि खोज उद्धारका काम, प्रशासनिक संयन्त्रहरू, सुरक्षा संयन्त्र परिचालन गर्छौँ, that is हो कि नि? यही हो विपदको समयमा गर्ने। विपद पुनर्लाभ भनेको नि पोस्ट डिजास्टर क्या, बिल्ड ब्याक बेटर बनाउनु। पहिला विपद भइसकेपछि अब विपदै आएको थिएन क्या भन्ने देखाइदिने, होइन? भूकम्प बनेको थियो, पुनर्निर्माण भयो, अब भूकम्प आएको थियो कि थिएन के थाहा, होइन? जीवनयापनका लागि रोजगारी र आय आर्जनका कार्यक्रम सञ्चालन गर्न पर्यो, पुनर्लाभ दिने हो नि त, हो कि नै? हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहायता सहयोग लिएर पारदर्शी परिचालन गर्ने, पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू गर्ने र हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धता लागू गर्ने, यो के हो? विपद पुनर्लाभको काम। यसमा पुनर्स्थापना र पुनर्निर्माणको काम गरिन्छ क्या, रिकभरीको काम हो क्या यो। प्रभावित क्षेत्रलाई पूर्ववत अवस्थामा फर्काउने प्रक्रिया हो क्या यो विपद पुनर्लाभ भने। यसरी जाने। अब तहगत सरकारको भूमिका नि, तपाईँ हामीले नेपालको संविधानको अनुसूची 9 मा नि विपद व्यवस्थापन तिनटै तहको सरकारको अधिकार सूचीमा छ, साझा अधिकार सूचीमा छ। र यो हाम्रो ऐनले पनि के भन्छ भन्दा तीन तहको सरकारलाई विपद व्यवस्थापनमा जिम्मेवार बनाएको छ क्या। अब तिनटै तहको सरकारको भूमिका के छ भन्ने कुरा, एउटा सङ्घ सरकारको भूमिका के छ भन्छ भने राष्ट्रिय नीति, विपद व्यवस्थापनका राष्ट्रिय नीतिहरू, योजनाहरू तयार पार्ने, होइन, बहुपक्षीय समन्वय गर्ने, अन्तर्राष्ट्रिय सहयोग र सहायता परिचालन गर्ने, सुरक्षा संयन्त्र सेना प्रहरीको परिचालन गर्ने, राष्ट्रिय रूपमा चाहिँ पूर्व चेतावनी प्रणालीको विकास गर्ने, हाम्रा स्थानीय तह र प्रदेशलाई नीतिगत मार्गदर्शन गर्ने, होइन, बिल्ड ब्याक बेटरका पूर्वाधारहरू निर्माण गर्ने, विपद जोखिम जोखिम संवेदनशील विकास, भूपयोग योजना तयार गरेर कार्यान्वयन गर्ने गराउने, यो काम के हो? सङ्घीय सरकारको होइन। यिनीमध्ये 3-4 लेख्नु होला, यति धेरै लेख्न आवश्यक छैन, तपाईँलाई नलेज होस् भनेर लेखिदिएको हो। अर्को प्रदेश सरकारको भूमिका के हो? प्रदेश स्तरको फेरि यसले गर्छ, अल्पकालीन र मध्यकालीन नीति बनाउँछ, योजना बनाउँछ, बजेट बनाउँछ, विपद व्यवस्थापन कोषको सञ्चालन गर्छ प्रदेश स्तरमा, प्रदेश आकस्मिक कोष छ नि त्यसो। विपद प्रभावित क्षेत्रमा स्वयंसेवक सञ्चालन गर्छ, विपद प्रभावित व्यक्तिलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने गराउँछ, होइन? प्रदेश स्तरको सूचना प्रणाली, पूर्व चेतावनी प्रणालीको विकास गर्छ, प्रदेश स्तरमा खोज तथा उद्धार सामग्री राहतको भण्डारण गर्छ, जिल्ला र स्थानीय तहमा समन्वय गर्छ, होइन? यही काम होइन यसो। यसरी जाने, यसरी जाने। अर्को कुरा, ए तपाईँको ग्रुपमा आउँछ है, यो सरले ग्रुपमा हाल्दैन भन्नुभएको रहेछ है, यहाँ ग्रुपमा हाल्दैन भन्नुभएको रहेछ, तपाईँ लिङ्क जहाँ पाउनुभयो त्यहीँ आउँछ है, ग्रुपमा हाल्दैन भन्नुभएको रहेछ है त सरले। अर्को स्थानीय सरकारको भूमिका के हो? तपाईँ हाम्रो स्थानीय स्तरको विपद जोखिमको नोक्सान कहाँ कहाँ पहिरो जान्छ थाहा पाउनु, बिल्डिङ भवन संहिता लागू गर्ने गराउने, वडा समुदाय स्तरमा विपद पूर्व तयारीका कामहरू गर्ने, त्यस्ता समिति निर्माण गर्ने, प्रत्यक्ष रूपमा खोज उद्धार राहतका कामहरू गर्ने, विपद सम्बन्धीमा जनचेतना सामुदायिक पूर्व तयारीका कामहरू गर्ने, विपद प्रभावित घर परिवारको पहिचान गर्ने, स्तर निर्धारण गर्ने, परिचय पत्र दिने, विपद पश्चात पुनर्निर्माणको काम गर्ने काम कसको? स्थानीय सरकारको काम हो भनेर चाहिँ टक्क के गर्नु होला, दिनु होला है त। ल साथीहरू, कस्तो लाग्यो एन्सर तपाईँहरूलाई? तपाईँले कति एन्सर मिलाउनु भयो? ठिक ठिकै भयो कि कस्तो भयो? पास गर्न पर्यो है, टक्क दिन पर्यो। ल, इन्क्रेडिबल भन्नुभयो रौसनजीले, धन्यवाद है। आउटस्ट्यान्डिङ भन्नुभयो, धन्यवाद छ है। ल, राम्रो भयो भन्नुभयो, ल धन्यवाद छ फेरि पनि तपाईँहरूलाई है। अब राति पनि भइसक्यो, फेरि हामी अर्को सेसनमा भेट्नेछौँ। आजको सेसनबाट म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।